यो पोडकास्ट अझ अगाडि सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया हेडफोन, इयरफोन, एयरबड र परिवारबाट अलि टाढा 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 गएर सुन्नुहोला।
के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल प्लेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
Book Hotel from Bossio. Available on App Store and Play Store. Download now.
मासाला चारैजना होस हो कि
अब पोडकास्टहरू धेरै खोल्न थाल्यो, अब हामी पनि जापान जाँदैछौँ।
अहिले त केही लाग्दैन, देशको माया लागेर हुन्छ।
आयो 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 तर धेरै पुरानो रहेछ, पुरानो चाहिँ है।
जतिसुकै पुरानो होस्, हानेको हानेको नि।
हान्यो, हो।
क्याम्पेन राम्रै चलिरहेको छ नि।
घर जानु तपाईँ कसको सपोर्ट लिँदो रहेछ यार।
मैले सपोर्टलाई होइन क्या ब्रो।
सेक्स गऱ्यो भने त म इन्लाइटेड भयो नि त माटो नि, होइन त माको घरमा मास्टरबेट गर्नु जस्तो बोर के होइन भने।
ल
कहाँ गरेर गर्नु
क्या बात कर रहे हो?
मेरो गीत आउँदैछ, मेरो पैसा फिर्ता दे है। अहिले स्पोटिफाईमा अभाइलेबल छ, तपाईँले सुन्न सक्नुहुन्छ स्पोटिफाई।
गीत एकदम बवाल छ। गीत सुनेको मैले एयरपोर्टमै फिर्ता दिएँ।
नाकको कपाल निकालिदियो तपाईँले।
रोज त हो, अब प्लास्टिक बेरेर दिएँ नि भयो, प्लास्टिक
तपाईँ परिवारबाट छुट्टिनु।
Hello everybody, welcome to Malko App presents the last question. Hospitality partner Bosio, Inc partner Eros Inc. Alright guys, we're officially roll भएको छौँ अनि स्वागत छ तपाईँहरूलाई र ठग लाइफ कोरियालाई पनि स्वागत छ है। उहाँले हेरिरह होला उत्सव दाइ जहाँ जहाँ ठग लाइफ कोरिया त्यहाँ त्यहाँ राम्रो ब्रान्डिङ गर्दा चाहिँ यार ठग लाइफले दाइ तपाईँको यार जे बोले पनि है दाइले।
ठग लाइफ
के छ दाइ, के पार्टनरसिप हो ठग लाइफसँग, के माया हो?
यही भएर यहाँ बसेको हो क्या, त्यता भएर त्यहाँ राख्दैन
होइन, त्यो त स्टार्टिङमा मात्र, अब त म नर्मल बोल्छु नि त, नर्मल बोल्छु नि त।
शान्त हुने त्यसपछि।
जिम्बा के छ?
ठिक छ।
अस्ट्रेलियाबाट आएपछि तिमीले मलाई यार फोन सुन गर्नु छोड्यो यार, किन यार? त्यस्तो नराम्रो सँगै आएको हो, तर नेपाल आएपछि तिमीले त मलाई फोन सोन केही गर्नु छोड्यो।
सँगै त आउने अनि
तिमीहरू ओए अस्ट्रेलिया कस्तो भयो सुन न यार केटा हो। अस्ट्रेलिया
यो जिम्माबाट सुनौँ न।
प्लिज प्लिज।
जिम्माले त अलिअलि सुनाइसकेपछि के के भयो भनेर।
अस्ट्रेलिया जस्तै भयो।
गिदी भयो अरे? कहाँ गिदी हुनु, रमाइलो भयो नि। गिदी भयो भने तिमीले?
तिमीहरू कतिवटा सिटी गयो?
के भन्छ जे पाइ त्यही यार, अर्को पालि नजानु म।
अँ भने गिदी त भएको छैन।
दामी भयो नि ब्रो अस्ट्रेलिया त, हेर्दा त तिमीहरू प्लेन सेन चलाइरहेको थियो होइन, दामी गरिरहेको थियो। केटाहरू अस्ट्रेलियामा गएर प्लेन चलाइरहेको क्या अब।
है प्लेनै त होइन, सिमुलेटर हो।
तिमीहरू बिच सिचतिर गएन? बिच साइडतिर गएन? चिल्याक्स टाइपको
गयो नि हामी।
बन्डाई बिच भन्ने रहेछ एउटा, त्यहाँ चाहिँ गयो। अर्को एउटा नेकेड बिच जाउँ भन्दै थियो, त्यहाँ आँट आएन मलाई।
त्यहाँ चाहिँ गएन। म त आँटमै थियो तर गएन मात्रै। केटाले कुरै निकालेन, म घरिघरि भन्ने कुरा आएन नि।
हो, अनि मलाई पनि त्यस्तै भयो, अप्ठ्यारो लाग्यो, कहाँ जाउँ नेकेड बिच जाउँ
अनि त्यही हेर्नलाई होइन कि अब।
तर एक्सपिरियन्स एउटा एक्सपिरियन्स त हो नि त होइन।
हो नि ब्रो।
अनि नेपालमा छैन नेकेड बिच, अनि कहाँ होइन, त्यही पनि भनेको नि।
नेपालमा बिचै छैन नि।
बिचको एक्सपिरियन्स त तपाईँलाई जति त कसलाई होला र त यार, तपाईँ एभ्री इयर एउटा रिटर्नमा गइरहनुहुन्छ समुद्रमा। अघि अस्ति पनि एउटा चाहिँ छोरालाई त्यो बिचमा,
तर जुन बिचमा गयो नि मैले चाकमा बालुवा चाहिँ अड्किँदो रहेछ क्या।
त्यो त मैले
त्यो छाल्लेपछि बालुवा लिएर आएर चाकभित्र ल्वात छिराइदिन्छ, थाहा पनि हुँदैन।
हो र, घर जाँदा त मैले यस्तो गर्दा थरथरमा।
अँ गाह्रो, एकदम एकदम प्रोटेक्टिभ भएर जानुपर्छ बिच जाँदा।
यो पोडकास्ट अझ अगाडि सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया हेडफोन, इयरफोन, एयरबड र परिवारबाट अलि टाढा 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 गएर सुन्नुहोला भन्दै क्षितिज के छ?
ठिक छ।
क्षितिजको ब्रेकिङ न्युज सुनाइदिनु नसुनाइदिने? क्षितिजको बिहा भइसक्यो नि।
बिहा भइसक्यो मेरो, यो भिडियो
बिहा हुन लाग्छ।
यो पोडकास्ट आउँदैसम्म बिहा
आउन्जेलसम्ममा भइसक्छ होइन?
ए अँ, छिटो बिहा भइसक्यो हेर न।
भइसक्यो उसको। यो पोडकास्ट आउँदैसम्म त बिहा भइसक्यो नि त उसको, त्यही भएर।
ए ओके, अँ
ल बधाई छ, ह्याप्पी म्यारिड लाइफ
आउन्जेलसम्म भइसक्छ।
बधाई छ, ह्याप्पी म्यारिड लाइफ यार।
यार साथी यार, Happy married life यार, ह्याप्पी म्यारिड लाइफ साथी।
bye. अँ
ए देऊ न तिमी पनि।
त्यो जिम्मा अति रमाइलो यार जिम्मा।
जन्तीमा लास्ट रमाइलो भयो यार, यस्तो दामी भयो क्या। तर
के?
जन्ती जाँदा रमाइलो भयो नि त।
मैले त आफ्नै बिहामा कोट लगाएको थिएँ, उसको बिहामा कोट लगाएको नि सही मजा आयो यार है।
अँ यार, म त ज्याभर लडिछु नि यार, साइको भइदिएर नि ब्रो। गाडी कहाँ, मान्छे कहाँ।
जिम्मालाई इन्भिटेसन आएछ नि कि आएछ के भयो त?
होइन जाने हो म, त्यही भनिसकेँ नि।
भनिसक्यो उसले, भनिसक्यो। यो मान्छेमा इन्भिटेसन चाहिँ दिन खोजे जस्तो त लागेको थिएन होइन। राति साथी भन्यो, मैले हजुर भन्ने रिप्लाई गर्दैन यार।
उसलाई पनि साथीभाइ उसले चाँडो रिप्लाई गर्यो, त्यही भएर उसले भनिहाल्यो, तिमीले रिप्लाई ढिलो गरेको त्यही भएर हो क्या।
ए ढिलो, अब मैले त्यो फोन
तिम्रो रिप्लाई गर्दा चाहिँ म साथी भन्ने अवस्थामा पुगिसकेको थिइनँ नि।
मैले फोन नगरेर भए चाहिँ खासै नबोलाउने टाइप्सको।
होइन म कार्ड त भर्खर छापेको थिएँ त्यतिखेर बोलाइहाल्थेँ नि, के हो बिहामा आइसक्यो तिमी होइन, खाएर गइसक्यो कोट
होइन यस्तो केसीले नबोलाए पनि
गइसक्यो
लगाएर अब के कुरा गरेर आएको निम्तो दिएन भन्छ,
के अरे त के भन्नुहुन्थ्यो?
होइन, कार्ड नपठाए पनि बिहेमा जानुपर्ने हो भने त। सो केसीले अब मलाई कार्ड पठाएन भने म त गइदिन्छु जन्तीमै क्या।
त्यो त पाइहाल्यो, तपाईँको हक हो यार, के कुरा गरेको यार तपाईँको त जहिले पनि।
अँ यदि केसीले बिर्स्यो अरे ल होइन, कार्ड पठाउन बोलाएन बिर्स्यो अरे होइन, ए आज केसीको बिहे छ भनेर गइदिने हो नि आफै।
याद पनि हुँदैन त्यो गफ पनि कत्रो हान्ने बेलामा।
अँ के चाहिँ बिर्सिस् क्या तैँले मलाई भन्दै जाने हो नि ब्रो।
के हो के हो भन्दै होइन,
अनि पुलाउ कहाँ छोड्ने हो त म पुलाउ दामी हुन्छ, म जन्ती जाँदा ट्याक्सी गरेर पैसा पनि पाइन्छ।
ए त्यो पाउँछ नि तर अब कति धनी छ भन्ने हो न त, 5-10 रुपियाँ तारिदिन्छ नि त।
अनि त्यो हो मेन। धनीसँग मात्रै भएन नि ब्रो, 100-150 रुपियाँ दियो भने केही न केही आइहाल्यो नि मुजी।
धनी होइन कति दिन्छ भने त्यो
आयो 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 है।
त्यत्तिको रमाइलो ब्रो, 150 रुपियाँ पनि रमाइलो हो नि ब्रो।
बिहामा त मा यार मलाई त लास्ट आइसक्रिम खानु चाहिँ मिठो लाग्छ क्या मार्ने।
त्यो भ्यानिला मात्रै हालिदिएपछि झ्याउ लाग्छ मलाई। सो अहिले त्यो भ्यानिला मात्रै हाल्छ क्या।
के अरे भ्यानिला? त्यो
अँ चक्लेट
फ्लेभर चाहिँ
सेतोवाला भने भ्यानिला हो, त्यो सेतो एकदमै त्यो माथि कमन फ्लेभर छ नि एउटा सेतो, अनि त्यसमा लगाइदिनु
त्यही भ्यानिला हो।
भ्यानिला हो, 21 लभ हुन्छ एउटा भ्यानिला हुन्छ, त्यही हो दुइटा
त्यो
ए हो।
मध्ये एउटा।
मैले त मेरो बिहामा माथि आइसक्रिम खाएको थिएँ नि त, मेरो बिहामा पनि माथि म चाहिँ त्यो स्टेजबाट हेरिरहेको थिएँ कि त्यो बच्चाहरू गएर एउटा बच्चाले छचोटि खायो क्या मा, क्या रिस उठ्ने रहेछ क्या मा, पक मा ओइ त्यसलाई छचोटि खाइछ आ फेरि ठ्याक्क स्टेजबाट अगाडि त्यो मा देखिने क्या मा, अनि आफू त काम नहुने त्यो हेरेर thank you यता त भन्यो त हो नि होइन। अनि म देखिरहने एउटा बच्चाले खायो आयो छचोटि खायो क्या त्यसले होइन।
अँ यार,
त्यो त अलिक क्या रिस उठिरहेछ क्या एउटाले एउटा भन्ने टाइपको।
तर
तपाईँ बिहा भयो भने त्यस्तो
One shot one kill त
मलाई यादै भएन यार, मलाई त यादै भएन। मलाई त्यस्तो भयो त मेरो बिहेमा चाहिँ कस्तो भन्दाखेरि त्यो खसीको बार्बिक्यू हानिरहेको थियो क्या।
ए खसीसँग त्यो चाकबाट थिएर
अँ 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 अनि त्यसपछि मलाई चाहिँ एउटै टेन्सन भएर थियो, त्यो केटाहरू सिध्याउँछ भनेर मेरै केटाहरू सिध्याएछ त्यो। अरू कसैले खानु पाएन दुइटा खसीहरू ब्रो। केटाहरू त्यहीँ डेरा जमाएर त्यही बस्छ।
तर यो चाहिँ फ्याक्ट हो, आफ्नो बिहामा आफूले कहिले खानै पाउँदैन क्या है।
अँ भने अँ मलाई त कुन भुराले के खायो मतलब थिएन, आफूले खसी खानु पाइरहेको थियो नि त्यहाँ।
ए तपाईँलाई खसी मलाई आइसक्रिम भयो नि त, आइसक्रिम भयो नि त।
अँ ए अँ आइसक्रिम तँलाई। अँ
साथीहरू के छ अरू, तपाईँहरूको के छ,
खाउ न खसी खसी खाउ।
के एक्सपिरियन्स छ तपाईँहरूको?
अब कहाँ पुग्छ, कुन तरकारी पुग्छ सोचिरहेको खसी।
होइन होइन होइन, अब हेर यहाँ अनम्यारिड भने तिमी मात्र हो साथी, तिमीले पनि के न के सोच्नु पऱ्यो है साथी।
सकियो आम्बो।
हामी अस्ट्रेलिया कुरा गर्दै थियौँ नि
अस्ट्रेलियाबाट गरौँ त
यहाँ सबसे पहिला म्यारिड भएको भनेको जिम्मा हो मुजी।
होइन, कहाँ हुनु
अनअफिसियली चाहिँ।
के त्यसै के अब
के अनि दाइले कुरा निकाल्यो, मैले थपिदिएको मात्र।
फसाइरह मलाई त्यति होइन,
अनि यस्तो अनि यो यसको बिहे भइसक्यो भन्नेवाला त्यो बोकेर स्टोरी बोकेर हिँड्दा गाह्रो भयो म चाहिँ कुरा गर्नलाई। यसको बिहे भएको छैन हामीले सुट गर्दाखेरि, त्यही भएर त्यो भनिदिउँ क्या।
त्यही त
अब त्यो कुरा गरौँ न म चाहिँ होइन, अनि पो मजा आउँछ त होइन।
हो नि हो नि हो नि हो नि हो नि।
जिम्माको तिम्रो भन बिहेको के छ?
अनि ब्रो के छ यार, के छ तिम्रो है?
म गर्ने बिस्तारै।
चल राम्रो छ ल, अरू क्वेसन नेक्स्ट।
मासाला चारैजना होस हो कि आएको, हामी चारैजना होस हो क्या, उसको नि आफ्नो पोडकास्ट यहाँ पोडकास्ट चारैजना होस होस बसेको छ। अब मलाई मात्रै प्रेसर नदिउँ न, आफै आफै पनि कुरा गरौँ न यार, मलाई मात्रै प्रेसर भयो क्या यार यो, मलाई मात्रै प्रेसर भयो क्या यो, सबै क्वेसन सोध्नु पर्ने टाइप्सको भयो क्या मलाई चाहिँ होइन।
अँ भने अँ यार त्यसो नगर्नु ब्रो, के गर यार। अस्ट्रेलिया खास के कति बस्यो तिमीहरू अस्ट्रेलिया?
कति बजी 20-25
20 दिन बस्यो, 20 दिन बस्यो, 10मा गएको 30मा फर्क्यो भने 20 दिन बस्यो।
20 दिनै बस्यो होइन?
20 दिनमा 3टा सो गऱ्यो। तर मैले चाहिँ फिल गरेको थिएँ अस्ट्रेलियामा क्रेज चाहिँ छ है, फेरि क्रेज चाहिँ छ, कमेडियनहरूको क्रेज चाहिँ छ है, जहाँ गए पनि अब उत्सव दाई, चिलपिल चितिज होइन, अनि अब अरू अहिले सुमन कार्कीहरू भन्ने क्या होइन। तर अब त्यहाँ चाहिँ लाइफस्टाइल चाहिँ यस्तो रहेछ दाइ होइन, म कसम मलाई बिजी पनि हो, तर कस्तो भने बिचरा कस्तो माया लाग्ने कि अब त्यहाँको स्टुडेन्ट भर्खर स्टुडेन्ट अब इस्टाब्लिस भएकोहरू त छ त्यहाँ होइन, मजाले इस्टाब्लिस गर्नु त ल्याम्बो स्याम्बो चढ्यो टक्क माटी यहाँ हो होइन।
बिजी? अँ त्यो त हो। अँ
है।
त्यो म एकचोटि तिमी याद छ, तिमी त्यहीँ बस्छु म त्यो भाइहरूसँग घुमेर आउँछु भन्ने बेला त्यो चाहिँ डार्लिङ हार्बर घुमेर आएको थिएँ नि, थाहा छ तिमीलाई, त्यो 3टा भाइसँग। अनि गएँ घुमेर आएँ, अनि चिया खाने ठाउँ गएको, नेपालीहरू त्यो पास पाइ हुन्छ नि त। बिचरा आउने तिन चारजना भाइहरू आयो, दाइ यार बिग फ्यान यार भने फोटो खिच्ने, दाइ म काममा गएँ भन्ने जाने होइन। अर्को भने दाइ म त भर्खर कामबाट आएको सुत्न गएँ भने जाने क्या।
ल साइको यार।
अँ भने त्यो हुन्छ नि त्यो अब कस्तो। अनि मैले त्यो भाइलाई सोधेँ क्या, भाइ यहाँ त लास्ट यस्तो रहेछ, तिमीलाई रमाइलो चाहिँ के लाग्छ यार अस्ट्रेलियामा भनेको, दाइ पैसा थापेको दिन्छ लास्ट रमाइलो लाग्छ अरे क्या।
अँ त्यो त पैसा
अरूको दिन चाहिँ मा गोरु जुताइरहेछ क्या दाइ, के अरे गोरु जोताइरहेछ क्या।
होइन, म घुम्न जाने ठाउँहरूमा पनि कस्तो के देख्छ भने जहिले मान्छे दौडा दौड मात्र देख्छ क्या ब्रो। दौडिने मान्छेलाई हतार क्या। अब त्यो सिटी लाइफहरू हेऱ्यो भने चाहिँ मान्छे दौडा दौडे क्या। अब त्यो हुन्छ नि नेपालमा आएपछि चाहिँ त्यो ठ्याक्क एयरपोर्टदेखि नै सबै चिज स्लो क्या मान्छे होइन, त्यो प्लेनबाट झरेदेखि नै स्लो क्या।
प्लेनबाट झरेदेखि होइन?
अब त्यो ढोकै स्लो खोलिदिन्छ होइन, बसै हिँड्दैन क्या लामो।
स्लो, त्यो पनि
अर्को प्लेन कुन कुराहरू हामी भन्ने टाइपको हुन्छ नि। अनि टक्क चिल्याक्स क्या अब हुन्छ नि, टक्क गएपछि लगेज बेल्ट पनि बिस्तारै आइदिने क्या लामो हुन्छ नि। बाहिरको त फटाफट आउँछ नि त, मिस भन्ने जान्छ टाइपको होइन। नेपालको चाहिँ स्लो क्या, लोडरले पनि स्लो होइन।
मलाई त जे देखि पनि रिस उठ्ने कि, मलाई त्यही भयो त्यो के त हामी आयो हाम्रो योपालि फर्किँदा सिट तिम्रो पछाडि पऱ्यो, म अगाडि पऱ्यो नि त। अनि म अगाडि बसमा पऱ्यो, ठ्याक्कै लाइभ सिट म कुरिरहेको थिएँ नि त। कास्टिङै झुर्क्यो आफ्नो देश आएपछि त, त्यहाँ नबस्नु यता बस्नु कस्तो यार।
कसले?
म त तिमीलाई कुरिरहेको हो नि त होइन।
कहाँ बसमा?
बसबाट ओर्लेपछि निलो लुगाला मान्छेले त्यहाँ नबस्नु। कास्टिङ आफ्नो देश त होइन, खैरीले कहिले हामीलाई त्यहाँ उभि नउभि भन्यो त्यहाँ।
अनि खैरीको एरिया ठुलो हुन्छ नि त ब्रो, हाम्रो त सानो छ होइन, ठाउँ भनेको सीमित ठाउँमा उभिनुपर्छ क्या।
अड्किहाल्छ
मलाई पहिला पहिला क्या त हाम्रो नेपाल एयरपोर्ट त अब गाडीबाट चढाएर त्यो प्लेनमा लाने हो नि त। अनि विदेशको एयरपोर्ट सिधै प्लेन छिरिरहेको छ, कहाँबाट छिरिरहेको छ यिनीहरू भनेर जस्तो लाग्यो क्या। लाग्यो थियो मलाई पहिला पहिला त्यो फिल्महरूतिर हुन्छ नि एयरपोर्टमा त्यो लास्ट गुड बाई गरेर जान्छ नि, यिनीहरूले कहाँबाट छिराइरहेछ सिधै प्लेनमा भनेर जस्तो लाग्यो।
मलाई त त्यो स्टुडियो हो, त्यो प्लेन देखाउन सक्दैन, स्टुडियो हो लामाको चाहिँ मलाई त्यो लाग्छ। अँ मलाई स्टुडियो हो, त्यही भएर डाइरेक्ट अब स्टुडियोमा अब त्यो जस्तो लाग्थ्यो क्या। त अब त्यो स्काई टनल त्यो अब हाम्रो त
होइन यार, फर्स्ट टाइम विदेश घुम्ने हो त, पहिला नि भनेको थिएँ एयरपोर्टमा हराउँछ क्या त, हो किन भन्नु त हराउँदैन त जिम्मा। हामी साइको हुन्थ्यो कुन गेट कहाँ हो कहाँ हो आएको छौँ।
सुटकेस खोजा खोजा दुईजना लगेज घुमिरहेको रहेछ।
तर तर एयरपोर्टमा यसो क्या, एयरपोर्ट चाहिँ कसरी बनाएको हुन्छ भन्दाखेरि जहाँ हराए जे गरे पनि अगाडि पसल चाहिँ एउटा आइदिने क्या, पैसा किन भनेर क्या, जुन मान्छे थुत्नलाई क्या पैसा हराए केही पनि भेटेको छैन, पसलहरू चाहिँ टन्नै छ क्या। अब टोइलेट नै छैन, त्यो नि छैन, गेट नै छैन, केही छैन, पसलहरू चाहिँ टन्न क्या ब्रो। त्यो स्ट्राटेजी नै त्यही हो क्या, मान्छे हराओस् हुन्छ होइन, अनि पसलमै गएर किनोस् क्या। अब एक दुईवटा सामान किनेर अन्त यहाँबाट जाने बाटो चाहिँ कता हो, गेट नम्बर 18 कहाँ हो दाइ भन्ने।
नेपालीमै?
नेपाली होइन, इङ्ग्लिसमा।
इङ्ग्लिसमा त्यही त भनेको। जिम्मा के भन्दै थियो भन त?
केही भनेको थिएन, त्यही झुर भयो भने।
तिमीलाई चाहिँ अस्ट्रेलिया के भयो?
अनि तिमीहरूको सिट कसरी अगाडि पछाडि भयो?
पहिला भन्दा पनि धेरै घुम्यो नि त। त्यसमाथि त तिमी पनि थियो, अनि हाम्रो उता केटाहरू ग्रुप पनि थियो नि त। त्यही
होइन हौ, सिट अगाडि पछाडि भएर तिमीहरू डिफ्रेन्ट बसमा पऱ्यो भने होइन त।
होइन त, यो हामी आएको एयरलाइन चाहिँ के नामै नसुनेको क्या।
पिरो थिएन?
कसम नामै सुनेको थिएन।
पिरो थिएन, पिरो थिएन।
त्यहाँभित्र छिर्यो भने सेम त्यो मा पोकिस खेलाउने क्यासिनो टाइपको लाग्यो क्या मलाई त, पुरा रातो पुरै। खाना पनि हुन त अब ठिकै छ है, अर्गनाइजरले दोष लाग्यो होइन बिचरा तपाईँहरूले
त्यो होइन महाजङ भन्ने गेम हुन्छ।
त्यस्तो टाइपको थियो क्या खासमा चाहिँ। तर ठिकै त ओभरअल मलाई त रमाइलो लाग्यो यार, मेरो त फर्स्ट टाइम थियो है अस्ट्रेलिया फर्स्ट टाइम थियो मेरो त, तिनवटा सो भयो हाम्रो खासमा अब क्यान्सल पनि भयो नि त सो होइन, भने मतलब अलमोस्ट नहुने टाइपको भएको थियो, तैपनि हाम्रो
अस्ट्रेलिया।
जस केटाहरूले
अनुप शैलेशहरूले चाहिँ होइन अब अनाउन्स गरेपछि गर्नैपर्छ भनेर गरे क्या। So big shout to you guys.
अँ यार दाइ।
सो पनि होइन thank you so much तपाईँहरूलाई।
अँ यार ब्रो, हामीले नि साउट आउट दिएको छ, चितबिलले पनि साउट आउट दिएको छ।
के अरे, के अरे?
चितबिलले पनि साउट आउट दिएको छ है।
शिल्पीले नि साउट आउट दिएको छ।
तपाईँहरू पनि
पोडकास्टमा नि बोलाउने भनेको क्या आएको बेला।
तपाईँहरू पनि फ्यान हो। अस्ट्रेलियामा छ, मैले अघि के भनेको थिएँ, अस्ट्रेलियामा मैले बुझेको चाहिँ क्रेज छ होइन, तर कस्तो भने त्यो मतलब सिङ्गरको हाबी चाहिँ बढी रहेछ है।
ए, सुन्नु बिचरा उसलाई देखेर फ्यान रोको क्या उहाँकोमा।
ए ओके।
त्यस्तो सिन छ, त्यस्तो छ क्रेज इन्डिभिजुअल हरेकको आफ्नो कुरा हुन्छ नि होइन।
मान्छे रोइदिए पनि।
एउटा बहिनी हुनुहुन्थ्यो।
अनि तैँले रोयो
त्यसरी त मैले कुनै आर्टिस्ट अगाडि केटी मान्छे रुवा देखाएको छैन ल।
साइक्रेस गरेर रुवाएको थियो।
धन्न म खुसी भएँ एउटा कुरा।
बिचरा त्यो उसको एकदम हार्ड टाइममा उसको भिडियोहरूले एकदम सजिलो भयो होला क्या उसलाई। त्यो बहिनी त क्या रोइदियो क्या बवाल। मैले अहिलेसम्म कुनै पनि आर्टिस्टमा त्यस्तो देखाएको छैन क्या।
ओहो।
Proud of you, man.
यो कुरामा मलाई सोध्न मलाई चाहिँ उसलाई अस्ट्रेलियामा हार्ड टाइम दिने कसरी के भयो? त्यस्तो हुन्छ विद्यार्थीहरूलाई ग्राक्स
उसलाई के परिरह होला नि त्यो, अब ऊ त कहाँ सोध्ने
मम्मी ड्याडीहरूसँग बस्ने बहिनी हो चाहिँ।
ए ओके, त्यही भएर उसलाई हार्ड टाइम आइरहेको।
पुरै थरथर कहाँ रोइरहेको थियो बिचरा।
एक्लो आएको देखेर रमायो रोयो कस्तो फ्री लाइफ हो यो दाइको भन्दै।
त्यो त होइन होला, तर ठिकै छ।
तर ठिक छ। तपाईँहरू के छ अस्ट्रेलियाको प्लान के छैन जाने के हो?
अस्ट्रेलियाको प्लान मेरो त दुनियाँभरिको घुम्ने प्लान छ नि, मुजी हुनु पऱ्यो नि मुजी, प्लान त छ नि ब्रो।
बोलाए जाने नबोलाए कसै जाने भनेर।
इभेन्टको लागि भनेको मैले होइन, तपाईँहरू जहाँ पनि जाँदै हुनुहुन्छ होइन?
इभेन्टको लागि जाने नि ब्रो। अँ।
मैले भन्दै के हो, काट्नु पनि हो क्या?
अब
हुँदैछ त्यो काम सकेपछि चाहिँ, काम सकेपछि हामी सबैजना जापान जाँदैछ भन्नु।
अब पोडकास्टहरू धेरै खोल्नु थाल्यो, अब हामी पनि जापान जाँदैछौँ।
काम सकेपछि।
एक घर एक पोडकास्टको नारा सहित, एक घर एक पोडकास्टको नारा सहित।
यार।
तर
जिम्माको नि नयाँ छ अहिले आएर होइन?
म ठेकामा गरेँ अब।
के दिदी क्या ब्रो, ताली पड्काउनै पाएन यार टाढाबाट।
ठेक्का पोडकास्ट पोडकास्ट नाम?
मेरो त अनफिल्टर सुजन जिम्बा।
सुजन जिम्बा होइन, कस्तो भइरहेछ एक्सपिरियन्स पोडकास्ट?
राम्रो छ, आधी पैसा लिन्छु बाँकी ठेक्कामा त्यही त हुन्छ नि ठेकेदारहरूलाई होइन, आफ्नै भए पो त अब ए भन्ने होइन, गरिरहेको छु, बाँकी छ अझै। त्यसपछि अब किन मेरो च्यानल त्यति ग्रो पनि भएको छैन गाइज, अब तपाईँले सब्सक्राइब गरिदिनु होला। अलि अलिअलि गरिरहेको छु, 5-10 रुपियाँ कमाइरहेको छु।
पक्कै पनि,
आफ्नो भएपछि बिस्तारै सोचौँला, अहिले त प्र्याक्टिस चाहियो नि त।
अस्ट्रेलिया चाहिँ कस्तो भयो तिम्रो, सुनौ न। हाम्रो त्यस्तो कुरै भएन नि।
अस्ट्रेलिया सुन न ब्रो यार, सुन न।
अस्ट्रेलिया दामी भयो नि, बेलुका भात खाने ऊ सुतिहाल्ने, म एक्लो रहेछ यार।
अब कस्तो जिम्मा कस्तो भनेदेखि ऊ राति रक्सी खाएको उसको अगाडि बस्नु मात्र पर्ने क्या, गफ नगरे पनि हुने क्या। अब म चाहिँ चप्पो लाएर बस्नु पर्ने क्या होइन, त्यो मिल्छ त दाइ, म रक्सी नखाने एउटा त होइन।
त्यही त है, त कसरी बस्ने रक्सी नखाए चाहिँ कसरी बस्ने ब्रो?
त्यही भएर त सुत्न जाने त अनि उसलाई चाहिँ रक्सी खाएपछि उसको अगाडि पऱ्यो भन्किरहनु पर्ने क्या, त्यो क्या।
होइन साइडमा त्यो
कोही लिभिङ थिङ छ भन्ने भएन
होइन, तेरो लागि खतरा पार्टनर भनेको केसी हो क्या, ऊ पनि बोल्दैन।
हुँदैन तर होइन, उसलाई रक्सी नखाने चाहिन्छ क्या, रक्सी खानेपछि सकाइहाल्यो नि त, अनि कसरी बस्छ रातभर?
होइन, खाने रमाइलो
होइन, खाने रमाइलो हुन्छ नि ब्रो, खाने तर रमाइलो गर्छ बरु, पुरा मासु हानेर बस्न सकिन्छ नि होइन।
सकिहालिन्छ रक्सी अनि कति
खानेकुरा खाँदै बस्यो नि
त्यहाँ अब विदेश गयो भने त विदेशमा त फेरि मासु सासु त वाइड पाउँछ नि त, त्यो हिसाबमा। अब यहाँको त मिठो त हुँदैन तर
तर यहाँ मिठो चाहिँ नहुने यार त्यहाँको। हामीलाई फेरि होइन, त्यहाँकोलाई चाहिँ मिठो लाग्छ होला, तर हामीले त यहीँको मासु
तर त्यहाँको मान्छेले हाम्रो यहाँको त्यो जुन हाम्रो शनिबार पाक्ने मटन हुन्छ नि, भातसँग खायो भने पागल भइदिन्छ नि दिनभरि फेरि।
खैरे नै।
खैरे नै ब्रो।
हो है?
वर्ल्डको कुनै पनि कुनाको एउटा कहाँ कहाँको मान्छेलाई च्यापो समातेर ल्याएर हाम्रो यहाँको चाहिँ मटन भात खुवाइदियो भने त साइकै हुन्छ ब्रो।
छैकै हुन्छ है?
साइकै हुन्छ नि ब्रो, त्यो अति खतरा खाना हो नि हाम्रो त यार। यहाँको खाना खतरा हो क्या ब्रो हाम्रो।
दामी नै हो त्यो चाहिँ।
हाम्रो त यस्तो ब्यालेन्स हो कि अब इन्डियाको पनि स्पाइस धेरै छ क्या ब्रो, हाम्रो नेपालको चाहिँ खतरा ब्यालेन्स खोइ कसरी हो
हो। म त अझ नेपालमा पाउने चाइनिज खाना बाहिर पनि पाइनँ क्या। नेपालको चाइनिज अर्कै मिठो क्या है, हामी फर्स्ट
है? हाम्रो जिब्रोलाई सुहाउने जस्तो लाग्यो क्यारे।
मसला यताकै भएर होला नि त।
केही नै नमिठो के हो के हो नि। हाम्रो त एउटा लाजिजी भन्ने आइटम थाहा छ तपाईँलाई? थाहा छैन होला।
लाजिजी।
नेपालमा लाजिजी भन्छ, त्यहाँ भन्ने थाहै छैन रे, चाइनिजलाई थाहा छैन रे यार। भनेपछि कसो आफ्नै आइटम बनाएर बेचिरहेको होला क्या उसले क्या, हुन्छ नि।
चाइनिज नाम दिँदै
लाजिजी भन्दै के हो के हो झाटामा चाइनिज चाइनिज
नेपाली कुरा।
लाजिजी ला ला लाजी ला।
कहाँ झाटा भने जस्तो क्या अब।
तिमीहरू फुड हन्ट गयो तिमीहरू त्यहाँ?
खान त खायो हामीले, चाइनिज थाई इच्छा लागेको कुराहरू गङ्गडो सङ्गडो बिहान यस्तो यस्तो हान्यो।
फुड त होइन, हामी, सङ्गडो।
ए तिमीहरू
तर जिम्बाको चाहिँ मलाई जिम्बाको चाहिँ उसको मैले ठ्याक्क टाइम टेबल हेरेको, हामी त्यहाँ गएदेखि नै हामी नेपालको टाइममा चलायो क्या। अब सुत्ने म भन्दा नि ऊ बेसिकली क्या, सुत्ने म 5 बजीभन्दा अगाडि सुतेको थाहै छैन क्या, थाहै नै छैन 5 पार्टी होइन होइन,
गर्ने के हो, पार्टी गर्ने नि?
म एक्लै भए नि बसिरहन्थेँ खाएर।
उसको चाहिँ कस्तो भने मिठो रहेछ क्या उसको, रक्सी खानु पायो भने त अरू त माटो नि नकआउट भएर ऊ नै, ऊ त्यस्तो नेभर नो नो नो, ऊ चाहिँ कस्तो ठ्याक्क लिने स्वादले क्या, एभ्री सिपको चाहिँ उसले हुन्छ नि, माटो नि मजा लिँदो रहेछ क्या, त्यो भोलि खान नपाउला कि भन्ने अरू मुरीहरू चाहिँ आज खाइहाल्नु भोलि त म अरूले खाइदिन्छु सकेला भने उसलाई नेभर नो।
सही हो।
मैले त्यो एउटा कुरा चाहिँ एप्रिसिएट गरेँ क्या उसको, मजाले स्वादले मजाले हुन्छ नि, बरु त्यो एक ग्लास उसले एक घन्टा नि खाइदिनु सक्छ एकदम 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 एकदमै मलाई त्यो कुरा चाहिँ तपाईँको एकदम गुड लाग्यो यार।
सही हो। पारखी पारखी टाइपको।
धन्यवाद।
रक्सी खाने मान्छेहरू चाहिँ एउटा उहाँबाट चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ सही कुरा हो ब्रो।
ऊ ढल्ने गरी खाने होइन क्या, होइन ऊ ढल्ने गरी नेभर, म ढलेको पनि थाहा छैन ऊ अहिलेसम्म।
जिम्माले ढल्ने गरी खायो भने तिन चारजनाले पिटाइ चाहिँ खान्छ जस्तो लाग्छ मलाई चाहिँ। ऊ ढल्नुभन्दा अगाडि चाहिँ क्या, त्यो भन न तिमी रक्सी खाएर होइन, रक्सी खाएर हल्का टिप्सी भएर हल्का त्यहाँबाट ह्याप्पी भएर हुँदै हुँदै झ्याप भएर म चाहिँ साइको भएर हानिदिन्छु भएर म चाहिँ ढल्नेसम्म पुग्नु भन्दा त त्यो हानिदिने मलाई त दुईजनाले त खान्छ नि त।
होइन त्यस्तो हुँदैन, म हानिदिने सानिदिने त्यो बेलौरी बेलामा मात्रै हुने हो कि अलिकति खाएपछि को भन्ने होला। अहिले त केही लाग्दैन, देशको माया लाएर हुन्छ।
आयो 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 आयो, मेन कुरा गयो, मेन कुरा गयो, मेन कुरा गयो, ल देशको माया लाएर आयो।
होइन? दुई प्याक खायो यसो केटी सेटी यसो लाग्छ, अनि तिन प्याक खायो साथीभाइको हल्ला सल्लाह पुरानो कुरा, चार प्याक खायो घर परिवार याद आउँछ, पाँच छ प्याक हान्यो देशको माया लाग्छ, सात आठ प्याक खाएपछि आफ्नै माया लाग्छ।
त्यो टोइलेटमा ऐना हेर्दा होइन, रग मुदेर ऐना हेर्दा के भइरहेछ मलाई भन्ने झ्याप गरेर।
तिमी त लास्ट टाइम 3 महिना एक्स्ट्रा बसेको थियो नि त होइन, यसपालि बस्नु मन लाग्यो तिमीलाई?
योपालि लागेन किनभने अब यता पनि त कामहरू बाँकी छ, त्यसमाथि योपालि छोटो टाइममा नि धेरै घुम्यो नि त, पुगिहाल्यो नि। अब कहाँ घुम्न, मऱ्यो भने जानु बिचमा।
छोरो टाइममा धेरै तिमीहरू दौड्यो त्यसो भए त बब्बाल दौड्यो होला तिमीहरू, दौड्या दौड्यो भयो।
तर हो यार, दौड्यो भन्दा नि यस्तो रहेछ कि दाइ नि, कस्तो नि हामी त गयो धेरै गयो नि, 3-4 वटा मात्र गयो सायद होइन।
कतिवटा सिटी गयो तिमीहरू? 4वटा, 20 दिन होइन? एउटामा 5, लगभग एभरेज 5 दिन। ठिकै एनफ हो नि ब्रो।
त्यस्तो सिटीमा धेरै बस्यो बस्नु चाहिँ, अनि सिटीमा नि अलमोस्ट 1-2 दिनमा घुमेर सकिँदो रहेछ क्या।
ओके।
धेरैभन्दा धेरै त्यो समुद्र हेर्ने त्यति नै रहेछ विदेशमा चाहिँ, मैले त्यस्तो फिल गरेँ।
समुद्र भएको ठाउँमा समुद्र हेर्ने हो क्या अब त्यो कल्चरै।
त्यही नै रहेछ क्या। अब त्यो ठुल्ठुलो बिल्डिङ अब देखिसक्यो नि त, अब कति हेर्ने त दिनभरि ठाडो घाम ल्याएर होइन होइन
उनीहरूले अफिसमा काम गरेर समुद्र हेर्ने हो क्या ब्रो। त्यो बिल्डिङमा त्यो कोस्टल लाइनमै अब सबै छ होइन
अरू त त्यस्तो के थियो र अब गर्नै पर्ने चिजहरू हामीले के गर्यौँ र?
अब त्यहाँ फेरि म ढिलोसम्म उज्यालो हुने, बस्नु 5-6 बजे जस्तो लाग्ने, साढे एकैछिन 9 बजियो, यसो गफसफ गरेर केही खाँदाखेरि 11 बजियो, सुत्ने भन्दा त 12-1 बजियो, यसो एक दुई प्याक खाना 3-4 बजिसक्छ,
9 बजे घाम डुब्ने भने माथिले।
है।
फेरि भोलि दिउँसो फेरि हिँडिहाल्यो घुम्यो।
तर अस्ट्रेलियामा चाहिँ कमेडीहरूलाई धेरै माया गर्छ, त्यो चाहिँ मलाई खुसी लाग्यो।
दामी हो केटाहरू सबैजना त्यहाँ। अब जस
प्रणेशको त रैला भएर होला त्यसो भए त।
के भयो प्रणेशको?
प्रणेश भाइको अस्ट्रेलियामा छ नि त नि।
ओ प्रणेश फेरि नेक्स्ट लेभल हो चाहिँ।
प्रणेश अहिले अस्ट्रेलियन आइडलमा हिजो अडिसन
ए मैले हेर्नु थियो।
यो त पहिले गएको होइन र, पुरानो भिडियो होइन, पहिले पनि गएको थियो त एकचोटि।
होइन यो हिजो।
हो भिडियो चाहिँ अहिले आएको रहेछ,
ए पहिले नै अस्ट्रेलिया आइडल गएको थियो त, पुरा भिडियो हालेको थिएँ म।
ए
नरेश पातली भन्ने लेखिरहेको छ त नि कमेन्टभरि।
ए
होइन तर होइन, तर एक्चुअली एकदम राम्रो सिङ्गर है उसले। त्यहाँ चाहिँ त्यो जानु रहर लगाएर त्यो हिसाबले नै फन्नी वेमा गर्दै होला त्यो भिडियो त्यस्तो देखिन्छ।
गीत त दामी गाउँछ।
होइन उसले हिन्दी चाहिँ राम्रै गाउँछ, इङ्ग्लिस चाहिँ म पनि अलिकति स्केप्टिकल छु चाहिँ होइन। हिन्दी चाहिँ राम्रो, हिन्दी र नेपाली चाहिँ बल आउँछ फेरि।
नेपालीहरू पनि गाउँछ, राम्रो गाउँछ।
इङ्ग्लिस गाउनु त धेरै कन्छ त्यो, इङ्ग्लिस गाउनु त धेरै कन्छ क्या।
होइन इङ्ग्लिसमा त्यो जस्तै नेपाली त नेपाली अब हिन्दी नेपाली गीतहरूमा चाहिँ अलिकति त्यो सरगमहरू थाहा हुन्छ नि त, ए भने ओ यो त मिठो आयो भने जस्तो हुन्छ नि त होइन। इङ्ग्लिसमा चाहिँ म त जजै गर्न सक्दिनँ क्या, यसले राम्रो गाइरहेको छ नराम्रो गाइरहेको छ भन्नु क्या, त्यो एक्सन आयो कि बुझ ओ यो ठिक आइरहेछ भनेर जस्तो हुन्छ नि।
ए
डेस्पासिटो ओ राम्रो गायो त भन्ने टाइपको त्यो कसरी जज गर्ने इङ्ग्लिस गीतहरू क्या।
त्यही त त्यो
अनि त्यो पनि एउटा खैरीहरूले त सक्छ होला जज गर्न, तर हामी नेपालीले अलिकति एक्सेन्टमा नेपाली इङ्ग्लिस गाइदियो भने चाहिँ ओ यसले राम्रो गायो क्या जस्तो लाग्छ नि त, त्यही भए जस्तो लाग्छ मलाई साथीहरूको समस्या।
अङ्ग्रेजी पनि गीत थरी थरीको छ नि, कहाँ के ढोडामा यस्तो खालको गीतहरूमा
गीत भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, उदित नारायणले किस खाइदिएछ मुझे।
त्यो त जिस्केरै गरे उसले।
उदितजी उदितजी उदितजी
दाइ सर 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 सुन्नु सुन्नु, यसो क्या त्यसले यसो किस खाएन हान्दियो होइन, त्यसपछि उता जान्छ नि,
ल है ल ल।
किन जिब्रो घुमाउनु पाइने क्या औडा यार, मैले त्यो बुढो त्यस्तो छिल्याएको छ सोचेको थिएन यार।
अनि त्यसपछि मलाई त खतरा त त्यसपछि उसको एन्सर खतरा हो क्या, हमें उनको भी खुश करना पड़ता है रे मा।
यार के
ल हार्डकोर रहेछ बुढा त मा।
बुढोहरू लेजेन्ड रहेछ यार, यतिकै लेजेन्ड त भएर रहेछ
लेजेन्ड होइन, हामीलाई त्यस्तो गरे होइन, अब त्यो लेजेन्ड त भन्न मिल्दैन होइन।
एज अ सिङ्गिङमा त लेजेन्ड हो नि त।
तर अब उसले गरे सुरु गरे होइन नि त। अब त्यो त केटी मान्छेले आफ्नो पावर फालिदिएपछि त केटा मान्छे त लतालकुतु भइगयो नि त, जलिगयो नि जल्यो नि।
अब पेट्रोलमा आगो जलाएपछि जलेको
तर फेरि त्यसपछि अर्को भिडियोहरू सर्कुलेट भइरहेको थियो नि, त्यो अरूलाई नि यति गरेर ऱ्यान्डम गालामा किस खाइदिनु वाला टाइपको।
बुढालाई किस गर्नु चाहिँ मन पर्दो रहेछ भन्ने कुरा हो।
बुढो अलिकति किसर रहेछ क्या आमा।
त्यो अरू किसर रहेछ, सिरियल किसर रहेछ माको
Kiss me close your eyes भन्ने आउँथ्यो एउटा क्याडबरीको।
एउटा भाइले you did it Narayan भनेर, you did it Narayan, त्यो चाहिँ सबसे दामी लागेको थियो मलाई।
तर मलाई बुढो बिन्दास चाहिँ के लाग्यो भने बुढोले कमेन्ट समेन्ट केही अफ गरेको छैन कि हाम्रो इन्स्टाग्राममा, खुल्लेआम जोड्दा छ क्या। बरु उसको छोराले चाहिँ कमेन्ट समेन्ट अफ गरेर राखेको छ होइन। बुढोको उहाँ कमेन्टभरि हेरेको भने त्यस्तै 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 मात्र कमेन्ट छ क्या आमा कसम।
कता कता उत्तेजित नारायण रे, कहाँ कहाँ देखाएको थिएँ क्या मैले ब्रो।
मैले चाहिँ पीडित नारायण भनेको थिएँ क्या,
पीडित पीडित नारायण
पीडित नारायण क्या उहाँ है। तर
हल्का अब जोसमा आयो गरिदियो, अब के भन्नु अब।
क्यारिड अवे भयो क्या बुढोले उसले त्यस्तो किसान सोचेको थिएन सेल्फी।
आर्टिस्टको त ग्रिन रुम हुन्छ नि यार,
क्षितिजको पनि कुरा गरौँ न, क्षितिज त
ए
ए ल होइन,
हार्डकोर कोला जस्तो भयो
सुरु न
यसो भयो क्या,
यार।
कसको सुरु म गायब भइसकेँ
यो हरियो हरियोमा ब्लेन्ड भएर छ जस्तो लागेन क्या, खालि तल र माथि दुइटा कालो चाहिँ के हो भन्ने टाइपको।
आयामा
केसीकोमा केसीको बिहे हुँदैछ यार है, हाम्रो सुटिङ हुँदा चाहिँ होइन हाम्रो अब हामीले चाहिँ केसीलाई चाहिँ हामीले बिदाइ गर्ने बेला आइसकेको छ।
त्यो केसले किन बिदा गर्ने?
अब अर्को नयाँवाला केसी जन्मिन्छ नि त, काँचुली फेर्ने हो नि त बिहे गरेपछि त, बुढीले ढुट्टो पारेपछि त केटा मान्छे त अर्कै हुन्छ नि त फेरि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो होइन। अब क्षितिज मैले अघि भनेको छु, क्षितिज अब 7 बजी टक्क गर्दा नि होइन।
के हुनलाई बिहे मेरो झन्
8 बजे निस्किने अनि फेरि भात खाएर
पार्टी
निस्कि होइन, एक दुई दिन त निस्केला, त्यसपछि हरेक दिनको रणाको कहाँ सहन सक्छ तैँले?
हो क्षितिजले हो अहिले यो कुरा चाहिँ ठिक भन्नु दाइले चाहिँ होइन।
म हेरौँला नि ब्रो, म हेरौँला नि। अनि
अहिले चाहिँ अब निक्लिने हो भन्ने जस्तो हुन्छ नि, होइन तर पछि आफूले पनि गिल्टी फिल हुन्छ अहिले है।
कहाँ छ, केही गिल्टी फिल हुँदैन, त्यो रणाको मनै पर्दैन क्या घरको मान्छे।
अनि तर हुन्छ कहिले काहीँ गिल्टी त के
अनि रणाको गर्ने लजिक पनि छ फेरि, अब घर छोडेर जाने भए त किन बिहे गरेर त म चाहिँ, होइन, उडेर आउनु पऱ्यो नि चरी मुजी गुडीमा मुजी, अन्डा पार्नु परेन मुजी।
ठग लाइफले यस्तो काट्छ यो भिडियो हेर्नु, ठग लाइफ कोरियाले यो लाइन यस्तो काटेर
फुल। अब जे बोले नि ठग लाइफ कोरियाको पर्सपेक्टिभबाट बोलिदिने क्या।
तपाईँले फेरि मक्ख पारेर राखेको छ नि त ठग लाइफ कोरियालाई। हामीले हेर्छौँ नि त, त्यो साइकोलोजी बुझ्छौँ नि त हामीले, ठग लाइफ कोरियाले गरेको छ यार हामीले।
अनि गरेको छ नि ब्रो।
पहिला पहिला हाम्रो पनि भिडियो हाल्थ्यो दाइले, त्यस्तो मस्क लगाएपछि हाम्रो भिडियो हाल्न छोड्यो क्या, प्राइभेट डिल गरिसक्यो जसलाई ठग लाइफ कोरिया, ठग लाइफ कोरिया है त्यस्तो नगर
उता मात्र
ल अब एकछिन 2 मिनट चाहिँ थग लाइफ कोरियालाई कुरा गर्ने ल, त्यो टाइपको क्या अब।
न।
होइन अब हामीले कस्तो भन्दाखेरि मान्छेले होइन टाइपको त्यो उसले कुरा दिइहाल्छ नि त्यहाँ।
तर कस्तो लागेको छ दाइ तपाईँको चाहिँ मलाई होइन है, अस्ट्रेलियामा पनि तपाईँको चाहिँ एकदम मार्केट छ दाइ, के हो तपाईँको के छ चाममा कसम मैले त यार भन्छ नि त मान्छेले कहीँ भेट्दा पनि ओ उसो दाइ अहिले त बवाल गरिरहनु भएको छ भन्ने टाइपको कि तपाईँलाई फिल हुन्छ कि त्यो
मान्छेहरू खुसी छ क्या मेरो। मलाई सबसे दामी मेरो कुरा मन पराउने कुरा भन्दा पनि ल तपाईँलाई यो भइरहेको छ यति गऱ्यो भनेर मान्छे खुसी भइदिन्छ नि, त्यो चाहिँ रमाइलो लाग्छ क्या।
के अरे
जस्तो दाइ तपाईँको म तपाईँको बवाल फ्यान, तपाईँको बवाल काम भन्ने कुरा र त्यो भन्दा पनि जस्तो दाइ तपाईँसँग जिन्दगीमा राम्रो भइरहेछ म खुसी छु भनिदिन्छ, त्यो चाहिँ दामी लाग्छ क्या। बुझ्नु मलाई तपाईँको काम they are happy for me, अनि त्यो चाहिँ दामी लाग्छ मलाई।
they are happy for you.
तपाईँको काम राम्रो भने त ल त्यो त रमाइलो लागिहाल्छ होइन।
तर पर्सनली हजुरलाई पनि हुन्छ नि
मलाई चाहिँ त्यो they are happy for me क्या, अनि त्यो चाहिँ क्या दामी लाग्छ क्या।
होइन होइन लाइक एभ्रिथिङ लाइक गोइङ अन अहिलेको तपाईँको लाइफमा होइन, जति पनि चिजहरू र मुभी गर्नुभयो, गर्दै हुनुहुन्छ, म्युजिक भिडियो गरेको छ के के अधिकारीसँग बुढाले
रमाइलो लागिरहेको छ bro, I'm going the trip.
सेन्टी म्युजिक भिडियो।
होइन, सेन्टी म्युजिक भिडियो त्यो माथि। अनि म त यस्तो आतुर छु त्यो भिडियो हेर्नलाई उत्सव दाईको मा कसम, बुढोले त्यो सेन्टी सिनहरू कसरी गर्यो होला भनेर क्या मलाई चाहिँ पर्सनली क्या।
सुरुवात यार एयरपोर्टमा लास्ट रुनुपर्ने सिनहरू होइन, ग्लिसरिन त हालेँ मैले होइन, म त त्यो रुन सक्दिनँ नि त नेचुरल्ली।
टट्ट होइन, लास्ट पोल्छ नि यहाँ।
के गिल्सिनले
त्यही पोलेर त आँखामा आउने रहेछ नि त ब्रो।
मेरो यस्तरी औला जस्तै हुन्छ आँसु त।
त्यो गाडीमा याद छैन एकचोटि के आयो त्यो एउटा गीत बजाएर मेरो त एउटा आँखा धमिलो देखाएको 15-20 मिनटसम्म क्या के भयो
अँ आँखा बिग्रियो कि आँखा बिग्रियो भनेर यार, 110 20 30को स्पिडमा छ, आँखा के भयो, आँखा देखेन मैले, आँखा देखेन भन्न थाल्यो, के भन्छ भने
यिनीहरूले सिकाएको नि त आँसु झार्नुपर्छ भने 5 मिनट आँखामा यसरी मिच्ने भनेर यिनीहरूले भन्यो।
तिम्रो जे पाए त्यही
अनि गाडीमा ठ्याक्क सेन्टी गीत हाम्रो यो माइली भन्ने गीत बजिरहेको थियो क्या, अनि म गाडीमा त्यस्तो गीत बज्छ भने आफू त्यो क्यारेक्टरमा डुब्न मन लाग्छ नि त।
आँखा मार्नु माडेछ, म पछाडि बसेको छु, ऊ अगाडि सिटमा बसेको छ, आँखा मार्नु मारेछ, रोयो अनि आँसु झारेछ, ऊ क्यारेक्टर रमाइलो गरेर एकछिनपछि एउटा हात धमिलो भएछ।
ल
द सिरियसली भने म त पुरा आँखा पुरा यिनीहरूको ट्रिक चाहिँ 5 चोटि आँखा मिच्दै अनि त्यस आँखा खोलिरहनु अनि आँसु यस्तो आउँछ भने होइन, अनि ल भनेर गऱ्यो, अनि दुई तिनचोटि यहाँ पनि गरेँ, अनि त्यो दिन आँसु पनि आयो क्या। अनि त्यसपछि म चाहिँ पुरा मेरीमा अहिले बजिरहेको म पनि आँसु झार्नु टाइप्सको एउटा गाडीमा फिल दिएको अनि भइसक्यो।
म्याटर नौटङ्की त नौटङ्की हो त।
अनि एकछिनपछि यस्तो आँखा मिचेर यो आँखाले हेरेको त धमी लग्यो मा ल मेरो आँखा गयो साइको भयो नि म त यार।
ल क्या डर लाग्यो होला तँलाई?
अब एउटा कि दुइटै धमिलो हुनु पऱ्यो जाँठा, एउटा धमिलो एउटा क्लियर त बोर भयो नि त माटो होइन।
मैले यार अस्ट्रेलियाको बुझ्नु के खोज्नु खोजिरहेको थिएँ अघि क्या, के अरे जस्तो यो इभेन्ट गराउँछ नि दौडादौड भागा भागै हो कि के हो केटाहरू, चिल नै हुन्छ नि होइन?
हुन्न त्यस्तो त
छिलै हुन्छ। अब वाइल्डै इभेन्ट छ भने त अलमोस्ट भनौँ मतलब हामीले 10-15वटा गरायो भए चाहिँ भागाभागी हुँदा किन लास्ट टाइम युएसमा त्यस्तो भयो होइन,
अनि भाग भाग भएन भने गर्ने के त त्यो, अनि फेरि बोरिङ हुँदैन?
हुन्न, पऱ्यो घुम्ने नि आनन्दले खाने बस्ने यहाँ नि।
होइन अब त्यहाँ जानलाई तिमीहरूको जस्तो कम्युट गर्नलाई के गर्थ्यो? जस्तो अस्ट्रेलियामा तिमीहरूको कोही अर्गनाइजर भएन भने तिमीहरू आफै ट्राभल गर्नलाई के पोसिबिलिटीहरू थियो?
आफै त ट्राभल गरेन यार आफू चाहिँ
त्यही त मैले भनेको लामो घुम्न नपाउने भने अनि आफै ट्राभल गर्नु चाहिँ ऊ कतिखेर उठ्छ ऊ कतिखेर आउँछ
होइन, आफै
अब आफै
अनि
ट्राभल नगरे नि ठिकै हो नि त, मैले आफै ट्राभल
गर्नु त अब
सबैहरू हुँदैन सब।
आफ्नै पैसा खर्च हुन्छ।
छ त्यो, अब हामीलाई त कुन ट्रेन कहाँ त्यो हेर्नु पर्यो, त्यसरी त सकिन्छ नि त कुन कहाँ जाने त्यो।
यो हेर्न यो टन्न डलर कमाउने मान्छेको पनि कुरा हेर्न आफै पैसा खर्च हुन्छ नि।
अन्त अनि अर्काको इभेन्टमा गएपछि आफ्नो पैसा खर्च गरिन्छ त यार, रमाइलो त आफ्नो लागि हो, तर अर्को पैसा रमाइलो झन् मजा हो नि त।
रमाइलो आफ्नोलाई हो नि त ब्रदर। अस्ट्रेलियाको सबै चढिस्?
के सबै चढेँ, किन चढ्नु नचढ्नु, त्यो मेट्रो सिटी मेट्रो चढ्यो नि त, हामी चढ्यो नि त सिटी मेट्रो क्या मेलबोर्नमा चढ्यो।
मेलबोर्नमा त्यो त त्यो ट्राम
त्यो के अब घरै पुग्नु त परेन नि त चढ्ने, रमाइलो त्यही त हो नि होइन र, एउटा एक्सपिरियन्स त्यही त हो नि त, अरू त के छ र।
ग्रोसरी सपमा सपिङ गरिस्?
छिर्न त छिरे, जता पनि छिरे, छिर्न त छिरे।
त्यसो गर्नु पऱ्यो नि त त्यहाँको नर्मल मान्छेले गर्ने कामहरू।
छिरो तर नेपाली पसल टन्नै छ यार त्यो त यार, नेपाली पसल।
चिया खान चाहिँ बेसी जाने ऊ,
प्लाट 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 चप्पल पड्काउँदै त्यो स्ट्रिटमा होइन पसल ससल गरेर सामान किनेर या त्यो गर्नुपर्छ क्या, त्यो गर्ने हो क्या ब्रो।
हो यो कुरा चाहिँ मैले जिम्मालाई पनि भन्छु क्या, जिम्मा त हिँड्न नखोज्ने होइन, मैले चाहिँ के भन्छु गाडीमा कहिले पनि घुमिँदैन नि त दाइ।
त्यो टर्निङमा के कस्तो बास्ना आउँछ थाहा पाउने हो क्या,
एक्ज्याक्टली ल सेम कुरा मिल्यो यार तपाईँको मेरो यार।
हो क्या। त्यो टर्निङमा के बास्ना आउँछ त्यो सुँघिदिने हो क्या ब्रो, हुन्छ नि अस्ट्रेलिया क्या सिडनीको त्यो कर्नरमा।
हो हो मलाई चाहिँ यो
मलाई त्यस्तो रहर छैन, सुन्दै बसे हुन्छ।
अनि अब होइन अब चाहियो नि त म चाहिँ त्यो फ्लेभर हो नि त त्यो त अब घुमेको ठाउँको।
यो तपाईँको मेरो कुरा मिलेछ यार। मलाई चाहिँ यो कुरा म्याक्सिम गोडल भनेको क्या, कुनै पनि सहर घुम्नु छ भने हिँड्नु रे क्या, थाहा पाउनु छ के भने।
अनि कुनै पनि सहरको बजारमा सपिङ गर्न जाने सामान नकिन तिमीहरू, तर त्यो पुरानो इन्द्रचोकको जस्तो बजार हुन्छ नि कुनै पनि सहरको, त्यहाँ जानु क्या।
हो
आइज न म चाहिँ के गरेर
होइन होइन हो, यो कुरा चाहिँ म नि बिलिभ गर्छु किन भनेदेखि त्यो हिँडेर घुमेको मजा चाहिँ छुट्टै हो क्या फेरि।
कस्तो भयो त एक्सपिरियन्स?
राम्रो, मजा आनन्द आयो त्यहाँको टोइलेट दामी रहेछ।
है? जो सोको बिचमा
दुईजना अर्को पालि जानु, दुईजना हिँड्नु, हामी गाडीमा आउँछौँ।
होइन यसो क्या मैले के कुरा गरेर भन्दाखेरि
झ्यालबाट हेर्छ हामी चाहिँ यसरी, बास्ना त राम्रो छ, हिँड्दै गरे हुन्छ।
हो नि त होइन क्या, तिमीहरू अब कुनै सिटी जान्छ नि, नयाँ सिटी जाँदाखेरि त्यो नयाँ सिटीमा अब त्यो टुरिस्टिक ठाउँ मात्रै गएर चाहिँ फोटो सोटो दुई चारवटा मात्रै खिचेर त के रमाइलो त्यो? त्यो सिटी कहाँबाट सुरु भएको उत्पन्न भएको ठाउँ पनि त जानु पऱ्यो नि त, एपिक सेन्टर जानु पऱ्यो नि त, त्यो बजार क्या, त्यो बजार त जानु पऱ्यो नि त, डाउन टाउन मार्केट क्या, इन्द्रचोक जस्तो, असन बजार जस्तो।
एक्ज्याक्टली हो हो हो।
अनि त्यहाँको लोकल मान्छे के किनिरहेको छ त्यो फिल यसो गऱ्यो, लोकलले हेरेर किन तिमीहरू यहाँ किन, तिमीहरूको त अर्कै ठाउँ भन्ने टाइपको होइन, टुरिस्टहरूले त अर्कैतिर किन्ने हो नि भन्ने टाइपको होइन, त्यो टाइपकोहरू त्यो फिल गरेर आउने हो नि त। अनि म चाहिँ जाँदाखेरि सकेसम्म त्यो पुरानो बजारहरू चाहिँ केही नकिने भने
त्यहाँ केही पुरानै थिएन नि,
हुन्छ नि, डाउन टाउन मार्केट भइहाल्छ नि। अब त्यो त पुरानो भयो, त्यो हेर्दा पनि नयाँ हो त, तर आजभन्दा कति वर्ष अगाडिको जस्तो।
त्यही ह्यारी पोटर जस्तो बिल्डिङ अलिअलि थियो, त्यही होला पुरानो होइन। त्यो नि मेन्टेन गरेर राखेको छ मान्छेले होइन।
हो हो चर्च क्याथेड्रलहरू
त्योहरू हेऱ्यो, त्यो त हिँडेरै हेऱ्यो नि, त्यो त हिँड्यो नि, त्यस्तो ठाउँमा त हिँड्यो हो।
त जिम्मा भन्दा म एक्स्ट्रा घुमेँ, मलाई चाहिँ त्यो हिँडेरै त्यो फिल गरेर तपाईँले भने जस्तो होइन, काहीँ बास्न पनि आउँछ, काहीँ गनाउँछु पनि होइन,
ऊ चाहिँ धेरै नै
अब हो त्यही त।
काहीँ के फिल त्यो ठ्याक्क बाटो काट्दाखेरि टटटटट बस्ने थिच्दै यहाँ हुँ यहाँ हुँ होइन, त्यो अर्कै रमाइलो हो।
हो
त्यसमा चाहिँ अर्काको पैसामा जाँदा झन् रमाइलो हो नि त, आफ्नो पैसामा त झ्याउ हुन्छ नि त होइन। आफ्नो पैसा, म आफ्नै पैसाले थाइल्यान्ड गएको बुढीसँग कम टेन्सन भयो मलाई यार,
है अँ यार यार क्या राख्ला होला है,
क्याबमा यति तिर्नुपर्ने रे, होटलमा यति तिर्नुपर्ने रे, यो खाएको यति रे, आम्मामामामामामा
बुढी डिनर खाउँ भन्छ, सचेतना डिनर खाने र।
टेन्सन हुने रहेछ क्या आफ्नै पैसाले घुम्न चाहिँ होइन। अर्काको पैसामा त छुट्टै रमाइलो हो नि त। तर सारो टु अनुप एन्ड
फकाएको फकाएको लास्ट
अर्को सोलाई।
होइन, तर एटलिस्ट साउट दिइरहनुपर्छ बिचरा, उनीहरूले गरिदियो हो नि त होइन।
गरे हो एकदमै
सो नेक्स्ट टाइममा अब तपाईँहरूलाई पनि भनेको छ उनले होइन,
ल ब्रो ल सिसिर बोलाउ होइन, म यता पासपोर्ट चक्क सफा गरेर राख्छु, धुलो पर्न लागिसक्यो यार भन्ने क्या।
एकदम राम्रो छ। खै हामीले त खै हामीलाई त खै तपाईँहरू त लास्ट चिल यार, त्यस्तो दुःखै नदिने खालको आर्टिस्ट भन्थ्यो हामीलाई है।
होइन हामीले दरो टिकट बिगाउन सक्यो भने चाहिँ दुःख दिन्थ्यो होला होइन।
ओके
ए
ए ओके, हम्बल हम्बल हुनु पनि कारण
हम्बल भइदिएको, बाध्यताले हम्बल हुनु पऱ्यो क्या हामी चाहिँ। सजनाथ वैद्यले जस्तो 5500 वाला भेन्यूमा भेन्यूको टिकट सोल्ड आउट गरायो भने चाहिँ के हो यो, कहाँ हो यो, यस्तो खान्छौँ हामी, यस्तामा बस्छौँ, के हो यो, यहाँबाट भ्यू देखेकै छैन हामीले, के हो, हामीलाई पनि 13,000 वालामा राख्नु पऱ्यो, यस्तो हुन्छ।
बाध्यता देखियो हामीलाई नि 13,000 वाला चाहियो भनेर
सी फेसिङ चाहियो मलाई,
ओ सी फेसिङ हार्बर ब्रिज ओपेरा देख्नु पऱ्यो हामीले होटलबाट।
म अब त्यहाँसम्म हिँडेर जाने, मलाई अगाडि चाहियो समुद्र,
मेरो रुमबाट लिफ्टसम्म जानलाई गाडी खोइ भन्ने टाइप छ क्या, हुन्छ नि।
मेरो त राति रक्सी खाएर पानीमै मुत्ती मानी छ भन्ने टाइपको।
होइन त्यो गरिन्थ्यो होला, तर अब त्यही त हो नि, बाध्यताले हम्बल हुनु। तर हामी हम्बलै मान्छे, हामी त्यस्तो टिकटै भराए पनि हामी त्यस्तो गर्दैनौँ।
अँ नेपाली गाइजहरू हो तिमीहरू हम्बलै हो नि ब्रो। टक्क अब उसले दारू पाएको छ ठिकै छ, तैँले के के पाइछ होला घुम्नु सुम्नु रमाइलो भइरहेको थियो होइन।
मैले त के पाउनु, केही पाइनँ, मैले त के पाउनु।
चिकन रोस्ट।
चिकन रोस्ट।
अलिअलि गिफ्ट पाएँ, एउटा घडी गिफ्ट दिनुभएको छ उहाँले है।
तँ बाहिर घुम्न जाँदा जिममा चाहिँ होटल रुममा बसेर के गर्थ्यो त्यो बुझ्नु मन लाग्यो मलाई।
होइन बिचरा जिम्बा एकदम सोच है, अरूले जे सुकै सोचोस्, म जिम्बा 20 दिन, मैले I think लाइफमै फर्स्ट टाइम होला जिम्बासँग 20 दिन यसरी सँगै हिँडेको होइन।
एउटै आउनु आएको
जिम्बा होइन होइन मान्छेले जे सोचे पनि जिम्बा ठिक छ, मान्छे गुड छ, सँगै हिँड्नेलाई गुड छ मान्छे।
जिममा ठिक छ नि मान्छे, दामी हो नि ब्रो,
कहिले काहीँ ट्यान्ट्रम देखाउँछ जिम्बाले,
तर बेला बेला हो त्यो ठिक कुरा गर्छ उसले।
ट्यान्ट्रम देखाउँछ उसले। एकचोटि के ट्यान्ट्रम देखायो भनौँ न, उसलाई हेयर ड्रायर चाहियो अरे होइन।
अँ
अब हेयर ड्रायर चाहियो भने अब हिजोदेखि रातिदेखि अर्गनाइजर हेयर ड्रायर भनेको छ, अब अर्गनाइजर घरि कहाँ कहाँ अब के के भयो नि त। अब बिहान 1 बजी उठिएको छ, खाना खानु भोक लागिसक्यो। अनि
उसले चाहिँ नगरे जस्तो चिया चिया जानु पनि पूर्व छ, उसलाई दक्षिण घुमेर चिया खान जानुपर्छ। अझ मलाई चाहिँ भन्छ
ए त्यस्तो न अझ पुरा केटाहरू ए
फेरि नेपाली
राम्रै भयो त 20 दिन किन झगडा गरेर?
नेपाली चिया पाउँदैन नि त गाई पनि खासै। अनि त्यही इन्डियनको पसल नेपालीमा पाउँछ, मिठो पाउँछ क्या।
अँ
अनि म चाहिँ खासै नभने उसले चाहिँ चिया खानु त मलाई पनि मन लाग्छ नि नभने ऊ चाहिँ चिया चिया भनेर भन्ने।
हेर्नु न ल, अब म रक्सी खानु त बिहान एउटा चिया त खानु पऱ्यो, चिया त खानु पऱ्यो, त्यो त मेरो त हकै भयो नि त, भयो नि त।
त्यही त चिया त पऱ्यो नि यार ब्रो यार। अनि अनि
त्यो चिया र समोसा चाहिँ मिठो थियो क्या।
अनि यहाँ सुन्नु न उसको हेयर ड्रायरको काण्ड, हेयर ड्रायर काण्ड सुन्नु न, हेयर ड्रायर काण्ड सुन्नु न।
अनि मैले त्यस्तो दुःख दिएको थिइनँ है।
उसलाई अनि रातिदेखि ऊ बिस्किरहेको रहेछ, ऊ मलाई हेयर ड्रायर दिएन भनेर अलिकति केही होला उसलाई मुड अफ भयो होला।
ए बिच क्या थिएन।
अनि बिहान 1 बजीसक्यो, एउटा भाइ आयो खाना खान जाउँ भन्यो, म जान्ने या भनेर ओछ्यानमा क्या त्यो केटीहरू बुढी जाउँछ नि, म जान्न हेयर ड्रायर मगाएँ, हेयर ड्रायर म जान्न, अनि जाउँ न बाहिर जाउँ, बाहिर गइसकेपछि दिन्छ त्यो हेयर ड्रायर, जान्न बाहिर गयो, बाहिरको बाहिर हुन्छ, म आउँदैन आउँदैन, म अहिले चाहिएको भन्छ क्या। अनि अहिले बाहिर गए पो उसले अरूलाई चाहिँ हेयर ड्रायर किन्छ या के गर्छ अनि तिमीलाई दिन्छ, अब घरैमा ल्याउँछ त अहिले भनेको, म जान्न।
अनि
अनि ऊ त्यो अर्गनाइजर जाउँदै जाउँ जाउँ हेयर ड्रायर जसरी मिलाउला भने अब उसको अर्को डिमान्ड के भने खाना खाने बित्तिकै घरै आउनु पऱ्यो अरे फेरि उसलाई
किन अनि त्यो चाहिँ मुजी किन
उसलाई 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 घरै आउनु पऱ्यो अरे।
हक्स हान्नु पऱ्यो नि त,
हक हान्ने,
के हो के हो उसलाई अब हक खान्न हो कि के हो,
हक हान्ने नि मुजी।
हक्स हान्नु पऱ्यो नि, घरमै हान्नु पऱ्यो नि त हक्स त।
उसलाई घरै आउनु पऱ्यो अरे। अब बल्ल तल्ल उठेर बाहिर गएको छ, फेरि 1 घन्टामा घरै आउनु पऱ्यो अरे होइन।
किनभने उसलाई कपाल मिलाउनु पऱ्यो अरे होइन, अनि कपाल त राति राति 12 भित्र मलाई पनि भइहाल्यो नि सुत्ने बेला भने भन्छु
मलाई त्यस्तो हुन्छ यार।
सुत्ने बेलामा
होइन, होइन नि कहाँ यार त्यो राति त ढिला भइहाल्छ नि यार, यहाँ यहाँ भनेर ल भनेर घर आएर सुत्दियो साथी, हेर पनि मिलाएन क्या उसले। अब
फेरि क्याप लाउँछ हौ फेरि के लजिक
बचाएर राखेको छ नि त उसले कपाल।
पुरा ड्राइभरले के गर्नु त्यो क्यापै लगाएपछि
त्यो छ बाँकी त्यो बाहेक त अरू के टेन्टर पनि भएन जिम्बाको।
अरू त के भन्नु र,
मेरो पनि के थियो कि तिमीलाई रिस उठ्यो, त्यो चिया खाए मात्र हो।
चिया चाहिँ भन्या भन्या गर्ने क्या, चिया चाहिँ भन्या भन्या गर्ने, खाइहाल्छु नि गएपछि त।
खानु फेरि तिमीले पनि खान्थ्यौ है। अनि के त अनि
ए
गएपछि के गर्नु होइन?
के त अनि तिम्रो हेड ड्रायर त मैले युज गरिनँ नि, गरे बुझी
चिया कस्तो मिठो? होइन अस्ट्रेलियामा हेड ड्रायर कसरी नपाएको भने?
नपाएको होइन, होइन नपाएको। राति उसले राति 11 बजी हेड ड्राइभर हुन्छ त नि भने क्या,
कसरी किन 11 बजी किन मुजी?
सुत्नु अगाडि मुड बनाउनु पर्यो।
मुड बनाउनु पऱ्यो भने हेड ड्रायरमा 11 बजी हेड ड्रायरमा आएर हुन्छ उसले नि
ऐनामा आफैलाई हेर्नुहुन्छ नि।
होइन मुड होइन
अन्नु पाइलो है, त्यस्तै हो त। ठिक छ, मैले भनिरहेको छु अर्को वर्ष आउँदाखेरि चाहिँ 1200 मान्छे भर्नुपर्छ भनेर।
क्या? अँ भरिदिउने नि, हामीलाई बोलाउनु भरिदिइहाल्छु नि, अब मान्छे बोलाउनु पऱ्यो नि।
भर्छ भर्नु त, पहिला त्यो पहिलाको पनि भएको थियो भने।
पहिला 600-700वटा टिकट दिएको थियो, तर हाम्रो आदर्श यहीँ छ है फेरि। आदर्श विशालको क्या भिजा लागेन नि त,
ए अँ
ए अँ तिमीहरू सँगै सपोर्ट है।
त्यो भएर पनि अहिले हामीलाई घाटा लाग्यो क्या।
आदर्श भिजा नलाएर त यहीँ छ त।
उसलाई धेरै फाइदा भयो नि त होइन।
अँ त्यो टुरसुरहरू यताउता।
एडभान्स त कप्लाकै भयो अनि हामीले त एडभान्स लिएको
ए है
ए
काम पनि गर्नु पऱ्यो नि त, उसले गर्नु परेन नि त।
अँ
त्यो हिसाबमा उसलाई पनि फाइदा भयो नि त त्यो कुरा त होइन।
त्यो पनि हो, त्यो पनि हो।
हामीले त पैसा लिएको काम पनि गऱ्यो नि त।
ए हामी जानुपर्छ यार।
तपाईँहरू के छ त यहाँ? तपाईँ त कमेडीमा यस्तो बल गरिरहनु भएको छ, तपाईँ अफर आउनु पऱ्यो लोकल सोहरू इन्टरनेसनल सोहरूको त आउनु पर्ने हो त होइन र?
लोकल कलेज सलेज यसो यताउता हानिरहेको छु अलिअलि।
कलेज सो हेर्नु भएको छ, कलेजमा त मार्नुहुन्छ होला तपाईँले यार, स्टुडेन्ट त वाइल्ड फ्यान होला है उत्सव दाईको।
अनि अब लोकल भनेर पुरा इमेजिन गर्दैछु क्या म।
यसो
फ्यानहरू
उत्सव दाई
त्यसो गऱ्यो भने चाहिँ भागिदिन्छु है म फेरि।
तपाईँको मान्छे गेटैबाट मान्छे च्याप दुई तिग्रा समातेर माथि उता दुइटाले दुइटा, एउटाले एउटा खुट्टा एउटा
सर नमस्कार भन्नुपर्छ मलाई।
दुई तिग्रा
यो के भइरहेछ यार,
त्यो त अति हुन्छ त्यस्तो त यार,
बाटोमा हिँड्ने मान्छेलाई
बाटोमा हिँड्नेलाई के गरे यार,
त्यो त अति दामी छ यार। तपाईँ कहाँ जान्ला भने म जान सक्छु, मान्छेको गन्तव्य जाने हुनसक्छ टाइपको क्या।
मेरो आफ्नै डेस्टिनेसन छ भन्थ्यो यार।
अब मेरो आफ्नै डेस्टिनेसन छ टाइपको क्या।
त्यसले ख्याल ख्यालमा कस्तो ठुलो कुरा गरिदियो है, बाटो हिँड्नेलाई कहीँ जानुपर्छ मेरो आफ्नै डेस्टिनेसन छ भन्थ्यो क्या।
होइन त, अनि अनि के त हो नि त, हो नि, जानी जान सक्छ नि।
त्यसलाई समाते चाहिँ किन त्यसरी मार्नु यार,
त्यही खतरा कुरा गर्यो यसले, खतरा कुरा गर्यो यसले, समाज भाँड्न सक्छ यसलाई समाज टाइपको।
बङ्गोटो समाते समातेर क्या त्यसलाई दुइटा मा एउटा दुइटा पुलिस दुइटा खुट्टा एउटा दुइटा हात मात्र, यो के गरे यार,
त्यो चाना पुल्टुङ नपुल्टुङ गरे
अँ होइन क्या, कोही
बाटोमा हिँड्ने मान्छेले के गरे यार,
कोही कोही मान्छे हुन्छ क्या।
यहाँ के भइरहेछ, यहाँ के भइरहेछ।
धन्न हानेन त्यसलाई,
तिमीहरू कान फुट्दैन भनेको के हो?
यो त एभरग्रिन मिम हो क्या, एभरग्रिन नै मिम हो क्या भन्नु त।
आम्बो
होइन त्यो मान्छे लास्ट छटपटिरहेको थियो नि त, त्यही भएर चार हात खुट्टा समात्नु पऱ्यो क्या ब्रो। कोही कोही मान्छे हुन्छ नि त च्यापो समातेपछि अँ होइन क्या होइन भनेर यतिको दुई खुट्टा हिँडिदिने, त्यो चारै खुट्टा चलाएपछि त के हो त्यो ब्रो।
तर यार वाइल्ड छ यार, जिम्बालाई के भन्नु छ जस्तो लाग्यो यसको बारे?
होइन धन्न कुटेन चाहिँ बोकेर मात्रै लगेन। त्यो अस्ति अस्ति पुलिस
कुटो त भित्र लगेर कुट्ने के त
क्या भिडिया चितवनमा है ब्रो।
हान्यो होला नि।
अस्ति अति भिडियो आएन,
ए त्यो त वाइल्ड थियो यार त्यो, तर धेरै पुरानो रहेछ, पुरानो चाहिँ है।
आम्बो
जतिसुकै पुरानो होस् हानेको हानेको नि।
हान्यो हो, हान त हान्यो।
त्यसो घाउ निको भएन होला होइन?
त्यस्तो क्लिपहरू त मैले कति सँगालेर राखेको छु।
अनि त्यसरी बुटले टाउकोमा हान्दाखेरि ब्रेन हेमरेज हुन्छ क्या।
अब टाउकोमा हानेको छैन, टाउको मात्रै हानेको छ नि तर
हानेछ मुखमा हानेछ, मुखमा हानेछ, मुखमा हानेछ,
हानेछ मुखमा हानेछ, हानेछ हानेछ
मुखमा हानेछ।
हो र, मुखमा हानेछ
मुखमा हानेछ।
हानेको छैन त।
ल होला होला, सरी सरी,
त्यो
सरी सरी
मैले पो त किन हिरो भएको भनेर।
ब्रेन हेमरेज हुन्छ नि त्यसरी त
मैले हामीले यो कुरा त कतिदेखि गरेको त हो नि, मान्छेको बच्चाले त्यतिकै हान्ने
त्यो। अनि त्यो बरु लट्ठी हुन्छ नि, स्वाट लट्ठीले हान्नु क्या पिँडुलातिर क्या।
हान्ने किन भने,
ल हान्नै पर्ने भयो, हान्नै पर्ने भयो क्या, पुलिसले हान्नै पर्ने भयो होला नि त कुनै बेलामा।
पाएन नि, हान्नु पाएन नि, हान्नु
त हान्नु पर्ने भए चाहिँ लट्ठीमा त्यो टिचरले हान्छ नि स्टुडेन्टलाई, त्यसरी हान्नु नि बरु।
किन हान्ने भने मान्छेलाई
अब
त्यो किन हान्ने,
तपाईँ चाहिँ नहान्नु छोडिदिनु।
11:30 बजी राति जाडोमा ड्युटी गरिरहेको छ,
जति बजेसुकै हिँड्नुहोस् न, हान्ने किन भने जतिसुकै बजी हिँड्नुहोस् न, हान्ने भनेर लमा लेखाएको छ।
म मुतेर आउँछु, तपाईँलाई हल्ला गर्दा।
राति 1-2 बजे हल्ला गर्दै हिँडेछ भने चाक सोम्ठने हान्नु, धारा उपधारा तिमीले छैन नि त, हान्ने किन?
त्यो त छैन छैन छैन,
कुट्न त पाइएन नि, कुट्न त पाइएन।
कुट्नु चाहिँ पाइएन।
त्यो आफै झ्याप्थ्यो र त नि, त्यही भएर नि कुटो नि मौका
अँ ऊ पनि झ्याप, ऊ पनि दुईजना झ्यापर हो।
खै हामीले त उसले के गरेर देखेन, हामी त जे देखा त्यही भने हो।
ठुलो
त्यो लास्टमा गएर हेर्दाखेरि अब कसरी पुलिस र सिभिलियन हेर्ने भनेर भन्दा पनि मलाई दुईवटा जडाहरूले झगडा गरे जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तै हो लास्टमा, त्यही भएको त्यही मौका ठुलो बोल्छस् भनेर कुटेको त्यसले।
अँ अँ दुइटाले जाँडा, दुवैले जाँड खाएको थियो 100%।
बोल्नु नआउने
ऊ बाइकमा थियो, त्यो गाडीमा थियो नि त, त्यही भएर किन कुरो भनेको।
कि नर्मली जाँड नखायो भने नर्मल पुलिसको त्यस्तो बिहेभियर हुँदैन नि त।
नर्मल हुँदैन नि त।
पुलिस मेरो साथी भन्ने क्याम्पेन राम्रै चलिरहेको छ नि होइन।
तपाईँ घर जानु, घर जानु तपाईँ। ए कसको सपोर्ट लिँदो रहेछ यार।
मैले सपोर्टलाई हेर्ने क्या ब्रो, अगुल्टाले हानेको कुकुर पुलिसको नाम लिँदा तर्सिन्छ।
दियो मलाई दियो।
होइन पुरै क्या, हाम्रो त केही छैन होइन।
बुढाले पुलिसले किन सपोर्ट गरेर थाहा छ? बुढाले एयरपोर्टबाट पुलिसले सरसम्मान लाइनै नबसिकन गेटसम्म छोडिदियो अरे क्या, त्यही भएर क्या बुढाले सम्मान गरेको।
ए अँ, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
बिकेको तपाईँ,
बिक गया, बिक गया।
म बिकेको होइन, ए के को, ए के को, ए लेभलको।
तर हान्न चाहिँ पाउँदैन, त्यो कुरा चाहिँ म पनि विश्वास गर्छु, यो कुरा चाहिँ म पनि खण्डन गर्छु।
कुट्न त पाइँदै पाइँदैन नि।
कुट्न पाइँदैन, हान्न त पाइयो नि। कुट्न पो पाइयो त, हान्न त पाइन्छ नि ब्रो।
होइन, किन विदेशतिर क्या सम्मान साथ बोल्छ नि है, विदेशतिरको पुलिसहरूले क्या सम्मान साथ।
अब कुरा मिलाएर अँ
विदेशमा मैले अचम्म लाग्यो, मा हाम्रो त यहाँ ट्राफिक भयो भने मान्छेले मा ट्राफिक रुलहरू फलो गर्दैन नि। विदेशमा त मा ट्राफिक नभए त क्यामेराले खिच्छ भनेर हुँदैन यार, मोबाइल चलाउँदैन यार टाइपको क्या।
ट्राफिकै हुँदैन,
अब त्यो एउटा डिसिप्लिन हो क्या दाइ, डर पनि हो डिसिप्लिन हो क्या, त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ क्या।
डर पनि डिसिप्लिन पनि,
हाम्रोमा चाहिँ डर पनि भएन डिसिप्लिन पनि भएन क्या, अब हामी पनि खत्तम हो क्या माको भन्यो भने।
हामी त होइन,
हो यार, म त नर्मली
हामी त होइन नि।
म त मान्दिनँ।
सबै त भन्दिनँ, तर एउटा डिसिप्लिन चाहिँ चाहिने रहेछ क्या दाइ, कसम भने क्या।
गाडी चलाउँदा होस्, ट्राफिकमा होस्, बाटोमा होस् होइन, हामीमा डिसिप्लिन चाहिँ छैन ल नेपालमा।
डिसिप्लिन चाहिँ छैन, त्यो कुरा चाहिँ मान्नुपर्छ क्या।
मैले त्यहाँ पनि देखाएको थिएन, ऊ क्यामेरा अहेड भनेर बोर्ड राखेको छु कि हाम्रो क्यामेरा झाडीमा क्यामेरा अहेड छ कि हाम्रो क्यामेरा अहेड राख्यो भने त मान्छे बिस्तारो आउँछ नि त, खान पाएन होइन,
देखिन्छ।
होइन हामीसँग डिसिप्लिन चाहिँ छैन क्या, त्यो भन्यो भने चाहिँ।
झाडीमा रेडी
मलाई अरू कुरा चाहिँ के पनि रिस उठ्छ भनेदेखि दाइ होइन, देश चाहिँ अब हाम्रो देशलाई भन्नु हाम्रो सिस्टम चाहिँ गु जस्तो छ, अनि नियम चाहिँ विदेशी ल्याएर हुन्छ भने क्या। नो हर्नवाला मैले नियम काठमाडौँमा राख्न मिल्छ
मर्छ मान्छेमा।
त्यही भने
राख्न मिल्छ, मैले बाटो त्यस्तो छ, नो हर्नवाला बाटो छ अनि होइन त, हामीले हर्न त मैले खुसी नै बजाउनु होइन नि त, होइन बजाउने हो त, हो कि भन्नु न, हामीले हर्न बजाउनु कारण के हो?
मान्छेकै सुरक्षाको लागि हो नि त त्यो। त्यही त। कसरी ब्रो, कसरी ब्रो?
ए टाइपको क्या, होइन हामीले खासमा हर्न बजाउनु कारण के हो?
खुसीले
नेपालमा लेनको डिसिप्लिन छैन नि त एउटा त, विदेशमा त लेनको डिसिप्लिन छ नि त।
थाहा छ छ।
अब मेरो बाउ जन्मिँदा नि त्यो असनको बाटो त्यत्रै थियो। अब म यत्रो भएपछि असन पनि जति पनि बाटो छ अलिकति 2-3 इन्च बढ्यो होला क्या, अनि बाटो त्यस्तो छ। अनि म चाहिँ गाडी चाहिँ महिनै पछि नयाँ इभी भन्यो यो भन्यो मात्र 1 करोडमा भन्दै लन्च गर्दै हालेको छ दाइ। अनि बाटोको क्यापेसिटी यस्तो छ, अनि गाडी चाहिँ कोचे कोचे गरेपछि बाटोमा मैले नो हर्नवाला लेन ऊ नियम राख्न मिल्छ कि मिल्दैन ल तपाईँ भन्नु न ल। हामीले त खासमा मैले हर्न बजाउनु भनेको त अगाडिकोवालाई वार्निङ गर्नु हो नि त, होइन त, हो कि भन्नु? त्यही त हो नि। मुझे अब नेपाली एउटा लेनमा बस्छ, माटो उसलाई मुड चल्छ अर्को लेनमा छिरिदिन्छ क्या, अनि हर्न बजाउनु परेन माटो नि के भने झारपाटी कहाँ जाए यार ह्याट भन्ने त नि होइन झारपाटी।
पऱ्यो नि हर्न मात्रै हो र त्यो त। त्यस्तो बेला त हर्न बजाउने होइन, मान्छे बजाउने हो नि ब्रो।
अनि अनि अनि
त्यसरी लेन काट्यो भने त होइन, अब हर्न त बजाउनु दिएको छैन नि, त्यही भएर मान्छे बजाउनु त होला नि त। अब ठोकिन्छ, ठोकिन्छ नि ब्रो।
सिधै कि बाइक ठोकिदिनु पऱ्यो, माटो उडाइदिनु पऱ्यो।
तिम्रो गल्लीबाट मेन रोडमा आइरहेकोमा बाइकले हेर्दा यादै नगरी छिर्दिन्छ नि त होइन।
अनि ल
अनि गाडी त अब एउटा स्पिडमा ल भन न, तिमी रक्सी पनि खाएको छैन, तिमीले केही पनि खाएको छैन, तिमी खिर खाएर घरबाट निक्लेको होइन, खिर र दही खाएर निक्लेको, टिका लाएर निक्लेको मान्छे, धर्म पनि गरेको, अझ नियम मात्र होइन धर्म पनि पालन गरेको छ त्यहाँ।
हो नि हो नि हो नि।
अब त्यो गल्लीबाट नहेरी आइदिन्छ, ड्याममा ठोक्यो भने।
अनि फेरि हाम्रो कस्तो सिस्टम बाहिर, फेरि बाहिरको ठुलो कुरा गरेर बाहिर चाहिँ जानै पर्छ कि सबैजना एकचोटि के हो सिस्टम बुझ्नलाई चाहिँ क्या।
ओ
बाहिरतिर आफ्नो लेन हुन्छ माटो, उसले लेन चेन्ज बत्ती बाल्ने लेन चेन्ज गर्नु होइन।
यिनीहरू त सके पो जान्छ र नियम बुझ्छ र अब त्यही त हो नि अब।
अब हाम्रो कसो गाडी चलाएर चाहिँ स्वाट बाइक अगाडि आउँछ क्या, याद गर्नु भने तपाईँले गाडी चलाउँछ नि माटो, उसलाई के कन्फिडेन्स छ नि पछाडिकोले मजाले ब्रेक हान्छ नि, उसलाई त्यो कन्फिडेन्स, हाम्रो कन्फिडेन्समा उसले बाइक ओभरटेक गर्ने हो क्या।
छ, याद छ मलाई, याद छ। उसलाई त्यो होइन, उसलाई त्यो कन्फिडेन्स पनि छैन, उसलाई फिजिक्स पनि थाहा छैन। उसले जुन जुन अब्जेक्टलाई भर्खर ओभरटेक गर्यो नि, त्यो अब्जेक्ट पनि मोसनमा छ भन्ने कुरा उसलाई थाहा नै छैन क्या।
अनि
उसले चाहिँ गएर म त्यो पोइन्ट एबाट पोइन्ट बी जान्छु, त्यो पोइन्ट बीसम्म जाँदाखेरि त्यो यो अब्जेक्ट त्यहाँसम्म आइपुग्छ भन्ने उसलाई थाहा छैन क्या।
छैन। अनि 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 त्यति बेला हर्न बजाउनु त भन न, हर्न बजाउनु हो कि भन्नु।
उसलाई फिजिक्सै थाहा छैन। म चाहिँ ऊ कमर्सको स्टुडेन्ट हो म चाहिँ। अनि त्यो बेला हर्न बजाउनु पऱ्यो नि त होइन।
अनि अस्ति हिजो त्रिपुरेश्वरमा एउटा मान्छे गुड्दै गएर गाडीलाई यस्तो छोएर बाटो काटेर गयो क्या। अब मैले आफ्नै आँखाले देखेँ क्या मादरचोद,
ओ my God, त्यो त अति यार,
मैले आफ्नै देखेँ क्या मादर यार।
अति यार।
उसको जेब्रा क्रसिङबाट गरे भए टोटली राइट थियो क्या, उसको राइट हो जेब्रा क्रसिङ होइन। जेब्रा क्रसिङ उहाँ पर्छ, ऊ मैले त्यो थापाथलीमा त जाम हुन्छ नि त, अनि अलिअलि खुल्न आँटेको जाम हिँड्दैछ, ऊ बालै छैन क्या गाडी यस्तो यस्तो क्या ढकाल्दै अगाडि गयो यार ऊ त यार।
ल
त्यो त नेक्स्ट लेभल होइन त दाइ। अनि
अति हो यार त्यो त नेपाली हो नि त्यो त यार।
नेपाली हो नि।
छैन क्या दाइ, माने मलाई त्यही रिस उठ्यो क्या मलाई अरू।
तर यसो हाम्रोमा स्पिड पनि नभएर मान्छेहरू अलिकति बाटो काट्नलाई आँट गरेर हो। जस्तो हाम्रो गाडी नर्मली अब बाटोहरूमा होइन सुई सुई गरेर आउने भए भए त्यो नाथेले बाटो काट्ने जस्तो गर्थ्यो, त्यहीँ मुत्थ्यो नि उसले, किन त्यहाँ टोइलेटमा जान्थ्यो होइन? शौचालय उता छ, गाडी सुई। हाम्रोमा त्यो ख्यार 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 घ्याचक गुचुक ऱ्याङ ऱ्याङ भएर पो म चाहिँ उसलाई बाटो हो भने त ब्रो, त्यो स्पिड पनि बाटो पनि छैन नि। अनि त्यो ठाउँ छ क्या। अनि विदेशमा अब बाटो काट्नु पऱ्यो भने त तनाव छ नि त ब्रदर।
हो नि हो नि
विदेशमा बाटो काट्ने भनेको जागिर खा बराबरै हो मान्छे। ल सबै चिज मिलाउनु पऱ्यो नि त।
हो।
टर्न हान्नुपर्ने ठाउँमा टर्न हानेन भने गयो मान्छे, के के भयो के के त्यहाँ मान्छे।
यहाँ चाहिँ त्यही छ क्या दाइ।
अनि यहाँ चाहिँ अब यस्तो अहिले तैँले पुलिसको कुरा गरेको थिइस् नि विदेशमा जस्तो एकदम पोलाइटली बोल्छ नि त, तर पुलिसले पोलाइटली बोल्दा बोल्दा तिमीले खल्तीभित्र हात हाल्ने बित्तिकै हानिदिइहाल्छ क्या फेरि,
त्यो अलिक त्यस्तो बिजुली हुँदैन
हान्छ क्या ब्रो,
त्यो युएसमा मात्रै हो त, युएसए मात्रै हो।
कहाँ।
युएसतिर, विदेश भनेपछि युएस अस्ट्रेलिया मात्रै हो त, विदेश
तपाईँले युएस मात्रै स्पेसिफिक भन्नुभयो क्या।
होइन होइन
होइन युएसमा त भन्नु युएसमा पोलाइटली बोल्छ नि ब्रो।
होइन, विदेशमा नि पुलिसको जायदाद चाहिँ छ होइन, त्यो अलि रेसिस्ट पुलिसहरू, अलिकति डोमिनेट पुलिसहरू होइन।
अनि उनीहरू आफू बच्नलाई हो क्या।
तर मैले भनेको चाहिँ दोहोरो कुरा गर्नु मिल्छ नि त पुलिससँग त्यहाँ त। यहाँ तपाईँले पुलिससँग दोहोरो कुरा, यहाँ दोहोरो कुरा गर्नु
यहाँ त पाइएन नि, बढी बोल्छ झन् कुटिहाल्छ
यहाँ त
मिल्छ, यहाँ त एक पनि मिल्दैन क्या। छैन क्या त यार, केही सिस्टम छैन क्या, मा कसम भन्ने
तर होइन क्या ब्रो, यहाँको सिस्टम नभए पनि होइन, हाम्रो यहाँको ठाउँ अनुसार साइज अनुसार जे अनुसार त्यो सिस्टम दामी छ क्या ब्रो।
फेरि हामी खुसी चाहिँ छौँ है, फेरि हामी खुसी चाहिँ छौँ है।
त्यही हो, त्यही सिस्टम मिलायो भने
मलाई अस्ट्रेलिया कहिले छोडेर आउँछु जस्तो भएको हो, साँच्ची भनेको भन्यो भने त 10 दिनपछि वाक्क लाग्यो क्या आज भन्नु।
केटाहरू खास आत्तिन्छ नि विदेशमा होइन, लामा भन्छ म चाहिँ तिमीहरू पो लामा गर्छ अनि म चाहिँ खुसी छ भनेर भन्छ होइन। म त्यो त लामा हामी बच्चा जन्मेदेखि खुसी त थोरै भएर हामी पनि होइन।
हो नि, हामी नि काम गर्दै काम गर्ने
अनि त्यो त्यो हुन्छ। अनि अब कस्तो भन्दाखेरि केटाहरूलाई चाहिँ कस्तो भन्दाखेरि ए भनेर बाहिर जान्छ अनि बाहिर थाहा पाउँछ ए लामो बरु म पैसा चाहिँ मसँग यहाँ खल्तीमा छ तर खुसी चाहिँ म एउटा देशमै थिएँ भन्ने चाहिँ हुन्छ क्या।
देशमा चाहिँ भन्ने हो हो भन्यो नि त, पैसा थाप्ने बेलामा त खुसी हुन्छ अरे क्या उनीहरू।
पैसा चाहिँ खल्तीमा छ है फेरि, त्यो चाहिँ छ है फेरि। केटाहरू विदेश जाँदाखेरि खल्ती छ है। तिमीलाई त्यो केही किन्न मन लाग्यो, तिमीलाई ओहो कस्तो महँगो चिज भने चाहिँ तिमीले विदेश गएपछि जस्तो काम गरे किन्न सक्छौ क्या। तिमी जान सक्छौ, सिप चढ्न सक्छौ पुरा हुन्छ नि।
हो हो।
अब धेरै जस्तो विदेश हामीहरू जाने भनेको सी एरियातिर जान्छ होइन, सिप चढ्न सक्छ, घुम्न सक्छ, त्यहाँ जान्छ, दामी बिल्डिङ दामी होटल ल उयो गर्न सक्छ, गाडी चढ्न सक्छ राम्रोवाला होइन। तर
तर साथीसँग त्यो 20 रुपियाँसँग 20 रुपियाँ त्यो नेपालमा हुँदाखेरि साथीसँग 20 रुपियाँ 20 रुपियाँको दुइटा चिया अनि 7 रुपियाँको
त्यो खुसी छैन क्या, चिया हानेर खुसी भएको त्यो चुरोटमा मैले गफ हानेर दामी भनेको कुराहरू होइन, त्यो हो नि त, त्यो चाहिँ पाउँदैन केटाहरूले।
त्यो छैन।
अनि अब अनि त्यो घरमा त
तर यो चाहिँ इमिग्रेन्ट्सहरूलाई लागु हुने चिज हो होइन, फेरि त्यहीँको देशको त रमाइलो होइन होइन होइन।
त्यहाँको देशलाई त रमाइलो छ नि, काम गर्नु पर्दैन, भत्ता दिइहाल्छ क्या अरे, इमिग्रेन्ट्स आएर काम गरिहाल्छ होइन ब्रो। तिमीहरूले त्यो बिचतिर देखिनुहोस् त्यत्तिकै बसिरहेको अस्ट्रेलियनहरू कि काम गर्न थाल्यो,
छ बसिरहेको
होमलेसहरू टन्नै देखेँ यार
सबै भत्ता खाएर बस्ने त हो नि ब्रो,
है।
कस्तो आनन्द है।
वाइल्ड नि त यार, त्यहाँ त जन्मा त्यो लकडाउनमा
हामी यहाँ जन्मिएको हाम्रो भत्ता दे टाइपको क्या अब होइन मतलब।
मेरो भत्ता फिर्ता दे भने जस्तो।
दिनै पर्यो, दिने नि फेरि
अनि काम कसले गर्छ भनेको अब गरिहाल्छ नि चाइनिज अमेरिकन त्यहाँ सबजना आउँछ नि, मलाई इन्डियन चाइनिज इन्डियन नेपाली भएभरका मान्छेहरू जम्मा भएर काम गर्ने त हो नि ब्रो, कोरियन होइन।
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
इमिग्रेन्ट्सहरूले हान्ने त हो नि सबै।
यो खैरेहरूले खतरा स्ट्राटेजी गरे जस्तो लाग्छ कहिले काहीँ हुन्छ नि।
धेरै स्मार्ट दाइ यिनीहरू।
कस्तो भन्दाखेरि उनीहरूको देशमा किचोलो बनाइदिने अनि तिनीहरू मान्छे भाइ ए यता आऊ न यता आऊ काम गर्नलाई भन्ने टाइपको क्या। अन्त सस्तोमा दामी आफ्नो यहाँ देश पनि भइरहेछ होइन।
सो त्यही हो हाम्रो कुरा चाहिँ। अब के के हो जिम्बा? जिम्बा बोलेन हौ आज, सुत्दै क्या जिम्बा? के छ जिम्बा अरू तपाईँको प्लानहरू के छ अब? माइकमा बोलाउनु, माइकमा बोलाउनु।
मेरो केही छैन, उसको बेखानी हो,
अस्ट्रेलियादेखि नेपालमा कसरी दिन काटिरहेछ?
अँ यसको बेमा मोजहरू पुलाउ सुलाउ हानौँ है, भोकभोकै आऊँ है हामी
रमाइलो होस्।
आम्बो,
है, भोकभोकै आएर वाइल्ड पुलाउ सुलाउ हानिदिउँ क्या।
अब हान्ने त पऱ्यो नि,
बिहानै जानुपर्छ त, भोकै त आउनु पर्छ के हो।
जेसुकै हो पुरी सुरी जेरी डाङडुङ हामीलाई त जन्ती गइसकेपछि त
कहाँदेखि कहाँ हिँड्नुपर्छ, नजिकै छ भने होइन,
ए दाइ यो कुरा गर्दा चाहिँ हामीले ऊ एउटा कुरा बिर्स्यो कि अहिले नयाँ बिल पास भएको छ अरे नि त, के हो नि?
लास्ट टाढा हिँड्नु पऱ्यो भने त झ्याउ हुन्छ नि, आउन लाग्छ।
मिडियाको बेला यो बोल्न
मिडियाको
बोल्न नपाउने होला बिल।
नपाइने बिल,
के बोल्नु नपाइने जस्तो हुने।
पोडकास्ट पनि साइन भएको छ अरे
साइन
लाटो भाषामा बोल्नुपर्छ।
पोडकास्ट पनि साइन भएको छ अरे।
पास भइसकेको छैन, पास हुन आँटेको छ त्यही त हो नि जिम्मा।
अघि जिम्माले के के भन्दै थियो भन न हो फेरि,
के हो
सञ्चार
सञ्चार मन्त्रीको रे,
भन न अघि के भन्दै थियो?
मन्त्रीवाला
के सञ्चार मन्त्रीले अहिले बोल्न नपाउने के दर्ता अहिले दर्ता गर्नुपर्ने
सञ्चार मन्त्रीको कुरा रे।
खै के खोइ के हो के हो योमा,
के दर्ता गर्नुपर्ने होला?
फेसबुक सेसबुक सबै तिम्रो नामहरू पनि नागरिकताकै हुनुपर्ने। फेसबुक नत्र फेक, फेसबुक सेसबुक यता नत्र फेक हुने रे के
के इन्स्टाग्राममा? ए त्यसो त ड्याडी प्रिन्सेसहरूले के गर्छ त्यसो त अब?
यो सबै यो होइन यस्तो क्या,
बन्द, फेक आइडी ड्याडिज प्रिन्सेसहरू।
वाइल्ड केटो महरू त वाइल्ड भयो त्यसो त यार।
त्यही भने ल
यो बुढाहरूले चाहिँ पाइँदै गरेर हो क्या,
बुढाहरूकै छुट्टै होला नाम अनि के अरू।
ए साथी के हेरेको तिमी भन न यार, तिम्रो राय जान्न खोजिरहेको छु यार।
यो बुढाले गरेर हो।
खै त्यो बिल नयाँ पास गर्न लारे। अनि यसमा चाहिँ अलिकति बन्देजको कुराहरू टाइपको आयो, फ्रिडम अफ स्पिचलाई नै आघात पुग्ने कुराहरू टाइपको भन्दाखेरि दुईतर्फी खालको अर्थ लाग्ने खालको शब्दहरू प्रयोग गरेर चाहिँ अब जनताको मुखमा चाहिँ अलिकति उहाँहरूले बुझ लाउने काम गर्नुहुन्छ भन्ने जस्तो लाग्यो।
के अरे दुई थरको अर्थ भन्नाले?
जे पनि नि अब यस्तो लाइक ट्रोल गर्न नपाउने रे, ट्रोल भनेको के हो होइन ल, ट्रोल भनेको के हो?
तिमीले केही गर्न पाएन बिल्ला भन्ने कुरा छैन सरकार।
अब तिमीले मलाई ए मलाई गफडे भने ल तिमीले मलाई ट्रोल मैले मुद्दा हालेँ नि त्यसो त्यो रे।
तर त्यो चाहिँ सोसियल मिडियामा गर्नु भएन।
अनि त्यसपछि गाली गलोच के के रे, अब नेताहरू आफूलाई गाली गरेर भिडियो त्यत्रो छ होइन, त्यस्तो
हो नि,
मिम सेयर गर्न पाइएन उनीहरूको,
रे। अनि कन्टेन्ट सेयर गर्न नपाउने रे।
मिम पनि सेयर गर्नु भएन रे।
अब मलाई कुनै राम्रो लागेर मैले बोल्न सकिनँ नि त होइन, कसैले बोलेको चिज खजब भनेछ भने मैले सेयर गरेँ भने मैले त्यो पनि अपराधी साबित हुने टाइपको जस्तो कुराहरू पोइन्टहरू आयो क्या।
सेयर गरेर पाएन। 2 वर्ष र 2 लाख रुपियाँ जरिवाना के के छ हौ?
अब यता
2 लाख रुपियाँ त मतलब होइन, 2 वर्ष भने त मान्छेको त खतम भइगयो नि त।
2 वर्ष, 2 वर्ष र 3 लाख दुइटा मध्ये एउटा के के हुन्छ अरे?
त्यो पैसा त रकम त 15 लाख तिर्दै नि भयो मतलब होइन। मैले 2 वर्ष जेल हाल्दा मान्छे आएको होइन, के को लागि भन्दा मैले हेर्नु न एउटा पोस्ट सेयर गरेको थिएँ
हा गरेर हालिदिएको जेले पऱ्यो
उता
ब्ल्याक होल नजिक पुगिरहेको छ कि पृथ्वी है, है मलाई त्यस्तो लाग्यो यार।
होइन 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 ब्रो,
होइन यो पृथ्वी ध्वस्त हुने सङ्केत जस्तो लाग्यो मलाई त्यो।
नेताहरू मात्रै हो पृथ्वी होइन, हामी त ठिकै छौँ
यो ब्ल्याक होलतिरै छ जस्तो लाग्छ कि मलाई त, स्वाट्टमा कुन दिन सक्छ हानिदिन्छ जस्तो लाग्यो।
त्यो होइन।
ढुङ्गे युगमा पुग्नु अब
अब मान्छे 6 बिलियन मान्छे 7 बिलियन 8 बिलियन पुगिसकेको मान्छे होइन, 8 बिलियन मान्छे कस्तो भन्दाखेरि रिडन्डेन्स हुने भयो क्या। जस्तो 8 बिलियन मान्छे नचाहिने हुने भयो क्या। 8 बिलियन मान्छेको लागि प्रोभाइड गर्नलाई नै गाह्रो हुने भयो क्या। किन के गर्ने त 8 बिलियन मान्छेले, के भ्यालु त मान्छेको भ्यालु बिना त हुँदैन नि त। कि भोटमा भ्यालु हुनु पऱ्यो कि अफिस चलाइदिएर के गर्नु पऱ्यो, कन्ट्रोल गर्ने त त्यही 4-5 जना मान्छे त हो संसार होइन।
यो पालि त म मरे पनि हाल्दैन।
अब कि भोटको एउटा भ्यालु हुनु पऱ्यो कि कामको हुनु पऱ्यो। अब कामै सबै एआईले गरिदिने रोबोटले गरिदिने भएपछि तिम्रो कामै लागेन। सबै चिज रोबोटले गरिदियो भने त तिम्रो के काम त ब्रो होइन। सफ्टवेयरमा एआईले क्रिएटिभ गरिदिन्छ हेर्नलाई भिडियो भएको, तर हेरिदिने कसले भन्दा हेरिदिने रोबोटले त। त्यसो भएपछि होइन होइन सोच न के हो यो साइकल क्या, अब कसले हेर्छ त पछि होइन। पछि गएर रोबोटहरू नि त हो नि त ब्रो। अब एआई आइसक्यो सबैमा, अनि त्यो पनि एआई भर्खर जन्मेको बच्चा जस्तो छ अहिले। भर्खर जन्मेको बच्चाले त त्यस्तो दामी फोटोसोटो यताउति काम गर्छ भने त्यो वयस्क हुँदै गएर छिपिँदै गएपछि त्यो एआई कस्तो खतरा होला भन न। त्यसले त हामीलाई उल्लु बनाइहाल्छ नि। अनि प्लानेट अफ the apes जस्तै हो भने हामी बाँदर र तिनीहरू मान्छे।
बरु त्यस्तै भए ठिक छ, यो अरू बाँदरभन्दा त होइन
बरु रोबोटहरूसँग वार गरेर मर्न मन पायो हुन्थ्यो क्या।
है।
है।
टर्मिनेटर टाइपको क्या,
तिनीहरू त
मर्ने कुरै नगरौँ न,
या या भन्दै हान्नु मनमा।
हाना त गरिन्छ नि होइन, एटलिस्ट
मर्ने कुरै नगरौँ होइन।
होइन।
मलाई यो चाहिँ के यिनीहरूले भात खाएर त आएको दिमाग होइन यो है, के न के खाएरै होला क्या होइन।
त्यो अबदेखि सबैजना बोल्ने पनि त्यो सलाइको बटन धागो बाँधेर बोल्नुपर्छ कि परबाट भने।
अब त युट्युबमा भिडियो बनाए पनि सुरुमा त वडामा देखाउनु पर्ने होला होइन,
वडामा। हजुर
सिफारिस लिएर सिफारिस
सिफारिसमा सर यो भिडियो त के गर्ने हो भनेर।
हजुर मेरो साजन हजुर मेरो योपालि 26 मिनट कटेछ, यसो तोक लगाइदिनु पर्यो।
अफकोर्स।
अनि
के गर्ने भनेर जानु बाहिर 10 रुपियाँको त्यो छापा हान्नु पहिला भनेर।
हो 26 मिनट हुँदैन, 26 मिनट हुँदैन, त्यो 3 नम्बरमा गएर 25 मिनट बनाएर ल्याउनु।
होइन, अब त्यही गर्नु त पऱ्यो होला नि त अब माटुने।
त्यही त होला नयाँ त अब
विज्ञापन धेरै रहेछ, अब हेर्नुहोस्
तिनवटा भन्दा राख्न नमिल्ने, तपाईँले 17वटा राख्नु भएको रहेछ, म मिलाइदिन्छु हाकिम साहबलाई, म
त्यस्तै हो होला।
यिनीहरू I think यिनीहरूलाई भ्याकेसन पठाइदिनु पऱ्यो क्या।
मिलाइदिन्छु।
एउटा सरकारले चाहिँ वर्षमा एक दिन बरु यतिकै खाइरहेछ उतिकै खाइरहेछ होइन, वर्षमा एक दिन एउटा फन्ड निकालेर चाहिँ यो सबै यस्तो मुजी मुजी गुदिमाग हुनेहरू हुन्छ नि, यस्तो यस्तो मुजी बिल पास गरौँ भन्ने हुनेहरूलाई तपाईँहरू मुजी भ्याकेसन जानुहोस् भनेर बरु पठाइदिए हुन्छ क्या, त्यो रिल्याक्स गरेर।
मस्ती गरेर आउनुहोस्।
भ्याकेसन भ्याकेसन आइल्यान्डमा पठाइदिने होइन, आइल्यान्डमा टक्क होइन, छोडिदिने, अनि मैले छोडिदिने क्या।
छोडिदिनु, लिन्न जाने कोही पनि
अनि त्यसपछि
अब त्यो उनीहरूले चाहिँ गर्दैन, हामीले कि आफ्नै तर्फबाट पेटिसन साइन गरेर सबै संसदहरू मुजी घुमेर आउनुहोस् भनेर क्या हामीले नि क्या होइन।
एक एक रुपियाँ उठाएर पुगिहाल्छ नि घुम्न ठाउँलाई।
अब यस्तो यस्तो कुरा ल्यायो भने त दिमाग खराब भयो भने त दाइ यार। हामी त के तपाईँ फेरि
होइन अब दर्ता गर्न गएको, अब के हो त तिम्रो नाम, दर्ता के हो त, के हो भनेको सेक्सी केटी म,
तेरो बुढीको पोइ भन्ने टाइप हुन्छ नि मा अनि साइको भयो भने त मान्छे यार ठिक हुन्छ यार, त्यही भएर चाहिँ।
तेरो बुढीको पोइ म टाइपको क्या। अनि हाकिम साहब पनि त तोक लाउने नलाउने मान्छे।
होइन कस्तो डराएको कि अब कसैले के भन्ला आएछ, आफूले राम्रो काम गर्ने मान्छे आफै चुप लागिहाल्छ नि।
त्यही हो नि
ए यार त्यो Canadian president prime minister कस्तो भनेको छ यार एउटा केटीले मा आँट्यो नि, get the fuck out of here भनेर भनिरहेको छ कि उसकै मुख अगाडि क्या।
prime minister
यस्तो हो, ट्याक्स तिरेपछि भन्न पाइन्छ भन्ने लजिक हो कि?
अनि हामीले तिरेको छ नि त दाइ, अनि
अब तिरा त छ हामीले ट्याक्स, तर
त्यहाँ त्यो छ के जे होस्
हामीले तिरा भन्दा लिएको हो क्या। अब युट्युबको त 5% आफै सोध्त माले
लिएको हो कहाँ
आफै ट्याक्स बनाउँदै हो अर्को नयाँ नयाँ।
खान्छस् एक्लै भन्ने टाइप्स के हुन्छ नि, को ल्याम्ब ल्याम्ब ए भन्ने टाइपको हो नि त हो।
त्यो बाजे जस्तै त्यो हाम्रो खाने ल्याम्बा ल्याम्बा बाजे, हाम्रो गभर्मेन्टै त्यो बाजे हो। खोइ त हाम्रो पैसा भनेको अनि
त्यो बाजेलाई सुगर लगाइसक्यो, खाँदैन रे आजकल आएको त त्यसले अम्मा गर्दा गर्दा हाम्रो
ए हो
सेट
गभर्मेन्ट लाग्दैन खान सक्दैन रे आजकल त।
सुगर लगाइसक्यो अरे
डक्टरले के भने भन्न, डाक्टर साहब के भयो भनेको ला सेन्टी बाजे बुढालाई
के
सुगर लगाएर बिचरा,
अब म यत्रो भात घिच्छु लाग्दैन त, म चाहिँ 5 जनाको भात घिच्छ एक्लैलाई ल्याम्म गर्दै त्यसलाई सबै रोग लाग्नु पर्छ।
दुवाई हजुर दुवाई दुवाई भैँसीको दुवाई भन्ने होइन।
खाएको पनि होइन क्या घिच,
अनि फेरि पछाडि को हुँदो रहेछ गाली गर्ने, हेर्ने क्या फेरि त्यो बुढोले ल्याम्मा भन्ने पछाडि हेर्ने
त्यही भएर
खाएको पनि होइन घिचेको अरे क्या।
क्या।
त्यसलाई खाएको भन्छ त म चाहिँ एउटा मान्छे
तर कस्तो दिलै खुस
एप्पल जुस छ क्या,
त्यति खानु सक्छ यार
हुने गरी क्या, त्यो बुढोले दिलै खुस हुने गरी भन्छ नि ब्रो।
एप्पल जुस छ त, एप्पल जुस।
ओके सो फेरि पनि हामीलाई स्वागत गरौँ, स्वागत गरौँ हामीलाई।
ताली पड्काउनुहोस्, तपाईँहरू ताली पड्काउनुहोस्।
स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा सानो कमर्सियल ब्रेकपछि। हामी अघि एकदमै गहिरो कुरा गरेर एकदम भावुक र उत्तेजित भएर हामीले एकछिन ब्रेक लिने बाध्य भयौँ। त्यसपछि हामी फेरि तपाईँहरूको सामु प्रस्तुत छौँ।
होस फिलिङ आउँदो रहेछ है।
हो नि ब्रो, अब बेला बेलामा मान्छे उत्तेजित भइहाल्छ, किनकि सबैजनामा कतै न कतै अलिकति उदित नारायण छ।
भइसकेका छौँ।
त्यस टाइपको। बुढा।
ए जिम्बा,
त्यही त, अब गर्ने के हो क्या होइन, अब त
अब के गर्ने
अब के गर्ने
के गर्ने पछि
अब ल
त जिम्बा भन त अब?
अब
सब 30 कटिसक्यो अब त है।
अब सिधा काम गर्ने, भात खाने, आउने, सुत्ने, अनि केही सोसियल मिडियामा पनि केही पनि नलेख्ने, गुड मर्निङ यो लेख्ने, अनि
ओहो दाइ त
सबसे गाह्रो उसो दाइलाई हुन्छ होला
गुड नाइट यसो लेख्थ्यो नि पहिला पहिला के त।
म र राजेन्द्र खड्की दाइले जहिले पठाउँछ यार good Morning क्या आएको दाइले क्या
के good morning good night.
त त्यो ग्रुपमा परिसकिस् क्या ब्रो?
है, राजेन्द्र दाइले क्या ग्रुपमा पनि होइन क्या, त्यो सोलो मेसेज पठाउनुहुन्छ क्या दाइले मलाई क्या, त्यो हिन्दी सायरीवाला हुन्छ नि, ये दिन आपका शुभ रहे भगवान् यो टाइपको क्या, बिहान बिहानमा 5 बजे आउँछ क्या जहिले मलाई
ए ओके। होइन होइन, ग्रुप भन्दा नि कस्तो कसलाई पठाउने भनेर एउटा ग्रुप छ क्या, अनि उहाँले एउटा बटन थिच्नुहुन्छ, त्यो सबैले त्यो मेसेज जान्छ।
ए सबैले जाने हो। ए मलाई पर्सनल पठाउनु भएन।
होइन,
होइन होइन
ए
जहाँ जहाँ गयो सोमा त्यहाँबाट थपिहाल्ने कि एड गर्दै जाने कि खेलाडी।
है,
ए तर राजेन्द्र खड्की दाइ बवाल लाग्छ यार मलाई मान्छे यार, त्यो दाइ यार।
दरबारमा आउनुभयो, अनि त्यसपछि म अतिथिलाई आसन ग्रहण गर्न गर्छु, अनि आसन ग्रहण गर्न गर्छु भनेको म मेरो बुढीले भनेर मान्दिनँ, तैँले तिमीले भनेको म बस्दिनँ अहिले
ए दरबारमा आउनुभयो? ए हो र, ल हो र, त्यो दाइ मलाई लेजेन्ड लाग्छ यार, डर पनि छैन क्या दाइलाई।
वाइल्ड क्या अब।
दाइलाई चाहिँ यो लागु हुँदैन क्या, यो के अरे अहिले के के बिल पास दाइलाई लागु हुँदैन।
के नियम लाग्यो
दाइ त संसदको त्यो माइकमा गएर बोल्दै आइदिन्छ होला क्या, के भनेर भनेर हुन्छ।
खास हाम्रो नेपालको चक नरिस खास हाम्रो राजन दाई हो क्या,
राजेन्द्र दाइ
हो
हो तर
चक नरेश है,
चक नरिस क्या।
भुवाकाड हालिदिन्छु म।
हो नि ब्रो, हो नि।
हो त्यो चक नरेशको मिमहरू आउँछ नि
खतरा खतरा आउँछ नि।
त्यो तुलसी थापाको चाहिँ डाइरेक्टरलाई खुकुरीले लाडे भन्दै बुढा,
तुलसी घिमिरे, तुलसी घिमिरे
तुलसी घिमिरे दाई। ए हो र?
घिमिरेलाई पुरा डाइरेक्ट खुकुरीले लाडे भन्छ बुढा पुरा।
होइन। तर अहिले त्यो दाइलाई बिचरा अब अलिकति त बुढा पनि हुनुभयो नि त होइन त्यो दाइ, अनि अलिकति त्यो फिजिक अहिले पनि फेरि ड्यासिङ त ड्यासिङ छ है बुढा, फेरि टोटल सोटल काले
ए डिङ्गो बुट सुट त्यही होइन, त्यही एटिजको त्यो उसको गन्स एन्ड रोजेसको स्ल्यास पारा क्या है, त्यो टाइपको हो क्या फ्यासन क्या दाइको,
लुक्स त एउटै छ दाइ। लुक्स त फेरि
त्यो अनि त्यो खलासी ब्याग हुन्छ नि त्यो के भन्छ त्यसलाई के भन्छ त्यो ब्याग, सरी के भन्छ त्यसलाई, होइन त्यो बोकेर होइन त ड्यासिङ
त्यो साइड ब्याग खतरा अब त्यो।
टेन्डर ब्याग हो, टेन्डर ब्याग खलासीलाई जाने।
छ क्या त्यो दाइलाई होइन। तपाईँहरूले राजमती फिल्म हेर्नु भएको छ नि, राजमती फिल्मको त्यो दाइको लुक्स हेर्नु त यस्तो भयङ्कर छ क्या त्यो दाइले जवानीमा कति चाहिँ मा कसम हुन्छ नि त्यो के भन्छ उग्रपन्थी काम गरे होला क्या त्यो दाइले क्या।
त्यो छ राजमतीमा। यो मा राजमती भन्दै मलाई क्या त्यो सिन याद आएर क्या।
कुन चाहिँ
ल राजेन्द्र दालाई त्यो खेत जोत्ने उ त्यो छैन त्यो, त्यसले हान्छ नि हरिवंशले गएर
ए हो र?
मैले क्या
सुतिरहेको ठाउँमै गएर त्यो कोदालो भन्छ के भन्छ त्यो,
ए हो र? खन्ती खन्ती
हरिवंशले
त्यसले तास दिन्छ नि।
हरिदाईले यस्तो गर्दा, हरिदाई यस्तो डेन्जर।
हरिवंश दाइ पनि छ नि, हर्दै पनि जमाना खतरै मान्छे हो नि त फेरि
लासी होला नि त नि।
त्यो राजमतीमा हो जस्तो लाग्यो, ढोका खोलेर सुतिरहेको बेलामा हो।
त्यही भएर होला होला होला। हरिवंश दाइ पनि हुन्छ त्यो फिल्ममा त, त्यही फिल्ममा
हो त्यही हो भनेपछि ढोका खोलेर त त्यो त्यसले त सिधै हान्छ भने
तर
त्यो बेलाको मान्छेहरूको अर्कै भाइब्स क्या आएको छन् क्या
ज्याकी श्रफ टाइपको क्या, यसो लुगा सुगा लगाएछ भनेर हेर्दाखेरि क्या त्यो क्या, ज्याकी श्रफ टाइपको लगाइदिएर क्या मलाई त्यो आउँदाखेरि क्या,
राजेन्द्र दाइ। ज्याकेट
भिडु टाइपको।
बिडु टाइपको क्या हुन्छ नि।
छेत्री छेत्री हेर्नु तपाईँले त्यो राजेन्द्र दाइको त्यो एउटा सिन छ कि कुन फिल्ममा हो त्यो चाहिँ थाहा छैन मलाई, छेत्री छेत्री
छेत्री छेत्री हो, छेत्री छेत्री बाइकमा आउँछ नि होइन, बाइकमा आउँछ अनि काम दिन्छ होइन, के गर्नु पर्यो भन्छ अनि।
राजेन्द्र दाइ कस हुन्छ नि एउटा त कोहीमा भने मतलब त्यो दाइको मनमा चाहिँ मलाई जस्तो मान्छेले कसरी सोध्छ होला, तर त्यो दाइको मनमा पाप चाहिँ छैन होला क्या, जति पाप हुन्छ जमाना गरिसक्नु दाइले होइन। अब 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 चाहिँ
अहिले भनिदिने मात्रै हो,
त्यसलाई पाप पनि भन्दैन, त्यो एउटा रमाइलो हो नि, एउटा इन्डिभिजुअलले गरेर रमाइलो चिजहरू हो होइन, अरूलाई दुःख दिएको छैन क्या अरे होइन, अनि
होइन
फेरि लुकाएर गरे पनि छैन फेरि खुल्ला
लुगाएर गरे नि होइन, सबैजना स्ट्रेट हो नि भन्दै होइन।
अस्ति भर्खर धमलालाई सेक्स गर्नुपर्छ भनेर सिकाएर आउनुभयो दाइले होइन। तपाईँ जिम सिम नगर्नुहोस्, छोडिदिनुहोस् रे, तपाईँ सेक्स गर्नुहोस्, तपाईँको यहाँ पावर बढ्छ अरे क्या
धमलाले पनि अनि आज मैले नयाँ कुरा सिकेँ भन्दा
त्यो कुरा मलाई कसरी फिल त्यो दाइले अब त्यो दाइले त अब पर्सनल एक्सपिरियन्स भने होला। तपाईँले वुल्फ अफ वाल स्ट्रिट हेर्नु भएको छ? त्यसमा लियोनार्डोले एउटाले भन्छ क्या, त कति हप्ताको त कतिचोटि मास्टरबेट गर्छ भन्छ। ए म हप्तामा एकचोटि गर्छु, दिनको दुईचोटि गर्छु म। त्यो खतरा, त्यो सेयरको खतरा मान्छे हुन्छ क्या, त्यो चाहिँ ब्रोकर हुन्छ क्या होइन, म दिनको दुईचोटि गर्छु, त्यही भएर मेरो माइन्ड काम हुन्छ र क्या माटो नि क्या।
हो नि ब्रो।
सेक्स गऱ्यो भने त म इन्लाइटेड भयो नि त माटो नि, होइन त मा कसम।
तर यसो नि त ब्रो, सेक्स गर्नलाई चाहिँ फेरि कस्तो त्यो सेक्सभन्दा अगाडिका विभिन्न मात्राहरू मिलाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो, बिफोर आफ्टर ड्युरिङ दुनियाँ हुने भयो। मास्टरबेट भन्दा छैन नि त, टिङ टङ घन्टी बजाएर चाहिँ एकछिन ल म आएँ भने।
होइन मलाई त्यो भन्दा त्यो एउटा यौन जिज्ञासा आउँछ नि थाहा छ माटो नि।
क्वेसन
मा त्यो मान्छे चाहिँ को हो जस्तो लाग्थ्यो कि क्या, वेर्ड वेर्ड क्वेसनहरू सोध्ने क्या माटो।
होइन मलाई त त्यो
मैले त लाइफमा फर्स्ट टाइम शीघ्र स्खलन भनेको साप्ताहिकमा पढेको क्या मा, के
त्यो शीघ्र स्खलन त्यसमा आउँछ।
त्यो त
भने यो शीघ्र स्खलन भने टाइपको हुन्छ नि।
क्वेसन आउँछ नि, answer question and answer question and answer, त्यहाँ ठ्याक्कै मिलाएर राख्दै हुन्छ।
त्यो डाक्टर चाहिँ चेन्ज हुन्थ्यो कहिलेकाहीँ, एउटै हो र होइन, तर मलाई त्यसलाई
त्यो केटीले क्या एन्सर दिन्छ नि नलजाइकन नहाँसिकन है।
त्यो त टिभीमा भयो साप्ताहिकमा त्यो।
टिभीमा पनि त सोध्छु नि, मेरो लिङ्ग यस्तो भइरहेछ भनेर आउँछ
त्यो हजुर भन्नुहोस् त समस्या,
लिङ्ग
सुन्नु न,
केटी चुपमा
उताबाट कल आउँछ, मेरो चाहिँ अलि समस्या, के समस्या होला तपाईँको? उता उता छ त, मेरो चाहिँ अलि अब होइन खुलेर भन्नुहोस् त के, अनि उताबाट यस्तो यस्तो भन्ने, डाक्टर साहबलाई अब डाक्टरले भन्ने के, अनि
घरमा के प्रब्लम छ भनेर कति हाँस्छन् होला त्यसपछि तिनीहरू वाइल्ड हुन्छ होला हौ।
अनि त्यो क्या मलाई चाहिँ अचम्म के लाग्यो भन्दाखेरि निश्चललाई चाहिँ म डक्टरको पनि नाम थाहा रहेछ क्या।
कति हेरे होला है
हामी भयो एकजना इमेजिन गरौँ न, हामी त्यो ठाउँमा त्यो सजेसन दिनुपर्ने, हामी के के भन्थ्यो होला क्या उहाँहरू।
कस्तो होला त त्यो प्रब्लम हेरेर हुन्थ्यो।
होइन कोही आउँछ होइन, कोही आउँछ, हेलो भन्नुहोस् त, म एक्सर्साइज, मलाई मेरो श्रीमतीसँग यौन गर्नै मन लाग्दैन, हेर्नु न म भाउ नै आउँदैन भने एउटा नम्बर दिन्छु,
नम्बर दिने जानु उसँग गर्नु।
हाम्रो सजेसन क्या भएन क्या। यो अब I don't know एकदमै एक्सप्लिसिट कन्टेन्ट भइरहेको छ, तर एउटा म भनिदिइहाल्छु होइन।
अनि तपाईँ ब्याङ्कक जानुहोस् भनिदिने नि।
एउटा के भयो भनेदेखि जमानामा त्यो पत्रिकामा आउँथ्यो नि, के अरे यौन समस्याको छ भने यो नम्बरमा कल गर्नु यताउता भनेर। मैले मेरो एउटा साथीले फोन,
साथी है साथी है साथीले
मैले मेरो साथीले मैले गरेँ कल त, फोन गरेँ अनि हेलो भने हजुर भने यो यसो यसो हस्पिटल हो भने, हस्पिटल क्लिनिक क्या, अनि हो भने के समस्या छ, हेर्नु न मेरो लिङ्ग साह्रै ठुलो छ, सानो सानो कसरी बनाउने,
ए
सानो कसरी बनाउने रे?
नर्मली मान्छेले सानो छ ठुलो कसरी बनाउँछ, मेरो चाहिँ ठुलो छ सानो कसरी बनाउने भनेको उसलाई काटेर फालिदिनुहोस् वाइ।
सही हो तर।
यत्तिकै चाट्नलाई फोन गरेर क्या हामीले चाहिँ, यत्तिकै चाट्नलाई, मेरो लिङ्ग साह्रै ठुलो छ सानो कसरी बनाउनु भने।
तर यस्तो हो, चाट्नलाई त्यो नम्बर होइन, चाट्नलाई अर्कै नम्बर, चाट्नलाई चाहिँ अर्कै नम्बर हो।
चाटलाई फोन गर्दा काट्दैन
सिरियस नोट भन्नु खोजेको चाहिँ जस्तो कि मैले किन पनि निकालेँ भनेदेखि अब चाहिँ अलिकति टेस्टहरू चेन्ज भयो। अस्ति जिम्मा पनि कुरा गरेको थिएँ मैले। अब चाहिँ यो 30 कटिसकेपछि चाहिँ धेरै बुढो त होइन होइन त हुन त होइन, तर पनि म 30 भएँ।
तिमी कति पुग्यौ? ए
भन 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 के भनेर हो?
अनि मैले भन्न खोजेको चाहिँ अब कति लाइफको कति चिजहरू हामीले पहिला मनपर्ने चिजहरू चाहिँ अलिक बिस्तारै त्यो कम हुँदै गइरहेको रहेछ क्या होइन।
अँ
पहिला त क्लब सो जान मन अहिले त्यो पनि मन लाग्दैन।
टाइम नभयो,
अब मलाई त अहिले साँच्ची भने त्यो के अरे टाइम नभयो, टाइम छ किन नहुनु, क्लब जाँदा राति त राति टाइम छ मसँग होइन
टाइम नभयो। अँ
म घर गएर केही गर्ने होइन, घर मिल्दैन
होइन घरमा नि के गर्ने होइन। मैले भन्न खोजेको जस्तो कि त्यो टेस्ट क्या
ए घरमा त केही गर्ने होइन उसले, घरमा त के गर्ने उसले, घरमा त बाहिर पार्कमा हो।
घरमा केही गर्दै गर्दैन नि त, बाहिर मात्रै हो, त्यही भएर टाइम त
तपाईँलाई हुँदैन, तपाईँलाई हुँदैन,
कस्तो
घरमा त झ्यालबाट
त्यो छोडिदिउँ न त्यो चिजहरू उतातिर नजाउँ न।
काटिहाल्छ नि भने मुजी।
होइन नकाट्ने कहाँ काट्ने, त्यो काट्ने नकाट्ने काट्ने नै होइन।
पक्डिने चाहिँ गर भनेको घरमा कहिले काहीँ मलाई तिमी आउडे।
मैले भन्ने भने चाहिँ टेस्ट चेन्ज भएको छैन, टेस्ट भने खानेको होइन क्या, तर लाइक लिभिङ टेस्टहरू क्या। जस्तो मलाई चाहिँ अहिले त्यो गजल नाइटहरूतिर जान मन लाग्ने क्या, अब
हुन्छ हुन्छ, मजा आउँछ
त्यो वाह वाह
कसम भने क्या
नि त,
भन्ने
म त त्यो वाह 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 भन्ने हुन्छ नि मलाई त्यो हुन्छ नि तुमको देख।
मजा आउँछ ब्रो। तर त्यसपछि ट्याक्क अनि राति 12:30 बजीतिर होइन फर्किँदाखेरि एलओडी छिर्नु त्यो पनि मजा आउँछ क्या, वाइल्ड हुन्छ क्या ब्रो, हुन्छ नि।
तर रक्सी नानी मान्छेहरू क्लब नगर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
रक्सी नखाने नि ब्रो, रक्सी खुवाउने
हैट मा त्यो त झन् बोरो मा, त्यो त अति झन् बोरो मा
हो क्या। ल भनौँ केही छैन होइन।
होइन। जिम्बा त केटीको पैसाले खाएर आउँछ हौ,
एलओडी ए जिम्मा त छोड्दैन त्यो, ऊ त लेजेन्ड भयो नि यो कुरामा।
जिम्बा त केटीले खुवाउँछ हो। यो भगवान्ले एउटा एउटा हुन्छ क्या, अनुहार नहुनेले चाहिँ खर्च गर्नुपर्छ, अनुहार हुनेले खर्च गर्नु पर्दैन क्या संसारमा चाहिँ क्या।
अब जिम्माले गफ,
अब तपाईँ हाम्रो, अब तपाईँहरू म भनौँ न, तपाईँले पनि भनिहाल्ने सरी, तपाईँ
जिम्माले केटीहरूलाई राम्रो ट्रिट गर्छ क्या जहिले पनि, त्यही हो।
उसले भन्छ उसले
ए
तर यसो हो, जिम्माले केटीहरू मन पराउँदै हिँड्ने होइन कि धेरै केटीहरूले जिम्मालाई मन पराउँछ भन्ने खोजेको हो हामीले।
मन पराउने
तैँले त आफ्नो यो वान म्यान वान वुमेन म्यान होस् नि।
उसले अप्रोचलाई नाइ भन्दैन भन्ने कुरा मात्रै हो।
अँ अँ अँ
होइन होइन, त्यसो अब म सुनिसकेँ त्यही के त्यसपछि टेस्ट चेन्ज हुँदो रहेछ।
त्यो भने होइन क्या मैले, इन जेनरल महिलाहरू
त्यही हो। अँ 30 पछि त टेस्ट चेन्ज हुन्छ यार।
उसले केटाहरूलाई पनि नाइ भन्दैन भनेर त
आइमाईहरू होइन,
यस्तो क्या, 30 पछि त टेस्ट चेन्ज हुन्छ मुझे।
अहिले छैन त्यस्तो, म एकदमै सुध्रिसकेँ।
you have to treat them good भन्नु खोजेको क्या होइन।
Yeah, of course, brother, of course, any time, any day, any night, any time, anywhere, any park, any ढोका, you have to treat them good. त्यो त हो ब्रो। त्यो त किन भन्दाखेरि त्यो त कस्तो भन्दा तिमीले जसलाई पनि ट्रिट त राम्रो गर्नु परेन राजा, केटी होस् केटा होस् बच्चा होस् बुढा होस् कुकुर होस्, हो कि नभन्नु
एक्ज्याक्टली त्यही कुरा।
पऱ्यो।
पऱ्यो परेन। तर स्पेसली केटीहरू चाहिँ किन भन्दाखेरि फाइदा छ त्यसमा।
के आएन है तपाईँलाई भन्न, के आएन क्या दाइलाई, उहाँले सेटअप गर्नुभयो, पन्चै भएन क्या उहाँसँग क्या। सेटअप राम्रो उहाँको एकदम राम्रो, के किन अब ओहो जस्तो भयो क्या दाइको कुरा।
त्यो टाइपको भयो क्या दाइको कुरा।
आछु आउला आउला जस्तो।
यसलाई कन्स्टिपेसन भन्छ यसलाई,
त्यो भयो क्या। के भन्छ अरे,
कन्स्टिपेसन, कब्जियत।
आउला जसरी नहुने
वा लगिदिने हो भनेर के पनि आउँदैन,
दुई थोपा कुनै पाइल्छ मुजी होइन, ऱ्याक हुन्छ मुजी कन्स्टिपेसन भनेको त।
त्यही
तर होइन, who run the world girl
यार त्यो पाइल्स पनि त्यही छ यार। र त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त मानिन्छ।
होइन दाइ होइन।
हो हो,
सो सबै नारीहरूलाई हामी यहाँबाट
भन्ने भए 99.9% ल्याएर कहाँ जान्छ त्यो केटीहरू भने जस्तो।
के अरे
99.9% ल्याएर स्कुलमा कलेजमा कहाँ गयो त्यो केटीहरू भने क्या।
त्यो केटीहरू कहीँ जानु पर्दैन, उनीहरू जहाँ छ त्यहीँ छ, बरु केटाहरू चाहिँ पछि लाग्ने हो क्या, उनीहरू कहीँ जानु पर्दैन bro. The whole world revolves.
केटाहरूले उनीहरूको डिग्री हेर्दैनन् नि, गाह्रो छ नि त नि।
है,
केटा मान्छेले भन्छन् आइरहन्छ नि, आउँदैन सोसियल मिडियामा, त्यही पनि अब बन्द हुन लाग्छ क्या सोसियल मिडिया, त्यही पनि आउँछ नि अहिले होइन हल्का होइन, त्यही पनि अब अनि बन्द हुन्छ।
अन्तिम रहरहरू पुरा गरौँ।
त्यो भन्छ नि के अरे केटा मान्छेको भ्यालु भनेको चाहिँ उसले कति प्रोभाइड गर्न सक्छ त्यसमा मात्रै आधारित छ भन्छ नि होइन।
अँ हो त्यो त्यो
अनि त्यो चाहिँ साइको कुरा हो नि त ब्रदर। अनि त्यसपछि
त्यो चिज चाहिँ लास्ट दुःख लाग्छ
त्यो चाहिँ कसले भन्छ फेरि?
खोइ कसले भन्छ,
होइन। त्यो हो नै, त्यो हुने नै त्यो हो कि हामी म्यान प्रोभाइडर नै हो क्या
तल अननोन लेखिरहेको हुन्छ।
केटा मान्छेले चाहिँ जस कति कमाउँछ कति।
प्रोभाइड उसको समाजमा उसको एउटा नेचरमा चाहिँ भने होइन है मैले होइन, समाज भने नेचर फेरि अर्कै तरिकामा फङ्सन गर्छ क्या। त्यो हामीले जुन समाज क्रिएट गरेको छ त्यो त त्यो र नेचर ठ्याक्कै उल्टो छ होइन। नेचर अर्कै तरिकाले फङ्सन गर्छ। जो मान्छे चाहिँ इन्ट्यु टु नेचर छ like tend to be more happy, किनकि त्यो अर्थ सबैको रिदमसँग म्याच छ, ऊ ह्याप्पी हुन्छ क्या। अब समाजसँग धेरै जुडेपछि समाज त लास्ट आएको छ नि त ब्रदर। समाजले जे नि भनिदिन्छ नि ब्रो, समाज जसको पनि पछि गइदिन्छ क्या।
भन्ने कुरा।
समाज भने त्यो मान्छेको झुन्ड त हो नि, के हो समाज भने एउटा घर हो र होइन नि, मान्छेको झुन्ड र कुरा, चिया खाने बेलाको कुराहरू त हो।
त्यही त्यो गदावाला स्टोरी छ नि, छोरा बाउ अनि गदा गदा डोरायो भने मुजी गदा डोराएर चढेन भन्छ, चढ्यो मुजी दुईजना किन चढायो भन्छ, गदा चढ्यो।
त्यो वाला खतरा है त्यो त्यो त्यो
अँ त्यो हो नि, त्यो जमानामै सिकायो नि हामीलाई बच्चा बेला मुजी समाज यस्तो हो भनेर।
मलाई अर्को एउटा के कुरा साइको लाग्छ नि, जहिले पनि मान्छेले आफ्नो आफन्त यस्तो आफन्त यस्तो भन्ने कुरा काटेर हुन्छ नि त। मुझे हामी पनि कसैको आफन्त हो नि त फेरि होइन र, मुझे हामी पनि खतम,
हो होइन अब त्यो
सबैजना खत्तम हो क्या मान्छे मुजी।
सबै खतम रहेछ क्या माथि होइन।
सबै खत्तम हो, एकअर्काको लागि सबै खत्तम हो।
अब मेरो लागि मेरो आफन्त खतम जस्तो लाग्छ, उसको लागि हामी पनि उसको लागि आफन्त हो नि त फेरि मुझे होइन।
हामी खत्तम हो,
यो म पनि खतम भयो नि त दाइ। सो त्यही भएर हामी सबै मिलेर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
नमिले बेस पैसा माग्न आउँछ
सबैजना खत्तमै भएको यसमा।
आफन्त आफन्त मिल्यो भने।
पैसा त दिने होइन, नेभर
आमा
होइन पैसा
नेभर। मेरो गीत आउँदैछ, मेरो पैसा फिर्ता दे है। अहिले स्पोटिफाईमा अभाइलेबल छ, तपाईँले सुन्न सक्नुहुन्छ स्पोटिफाईमा। त्यसको म्युजिक
गीत एकदम बवाल छ, गीत सुनेको मैले एयरपोर्टमै फिर्ता दिइहालेँ पैसा,
सुन्नुभन्दा अगाडि दियो तिमीले त, सुन्नुभन्दा अगाडि दियो, सुनेपछि होइन, सुन्नुभन्दा
के नाम साम पनि भनेछौ?
ट्याक्क दिइहालेँ हिसाब किताब
के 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 ए हो,
मेरो पैसा फिर्ता दियो भने मेरो ऱ्याप गीत ऱ्याप गीत।
नयाँ गीत बनाउनु छ नि त उसले,
छ त।
ए त्यसो पैसै नदिएको अनि गीतै बनाउनु पऱ्यो।
ए बाबा
मेरो लागि मात्र होइन, म जस्तो
पैसै खर्च गरेर के दाइमा आएको छ गाह्रो।
पीडित पनि होला नि त। पैसा खर्च गरिनँ मैले लिल डगसँग कोलाब गरेको
अँ गरेर दामी बनाएको छ, दामी।
ए मैले त सुनेको सुनेको अलिक सुनेको छु
कसरी कसैको त खर्च भयो नि,
भयो होला, उहाँको चाहिँ भयो, मेरो चाहिँ भएन। फेरि उहाँले चाहिँ अर्को ब्याग निकालेर मासलाई मेरो स्टुडेन्टको पैसा ले भन्ने टाइपको क्या।
डिस्ट्र्याकमा आएको
डिस्ट्र्याक्ट मेरो पैसा खर्च भयो भन्ने टाइपको
होइन, त्यो म पैसाको कुरा गरेको थिएँ। पैसाको चाहिँ मा के साथी तपाईँले त भन्नु पर्दैन, तपाईँ त अब अलिकति छैन जस्तो लाग्छ क्या।
छैन। कहाँ छ मसँग?
त अबको बेला भनेको हेर साथीहरू, हाम्रो आजको मुद्दा के हो भनेदेखि पैसा बचाउ अभियान हो कि भन्छ।
पैसा बचाउ अभियान, पैसा बचाउ अभियान।
पैसा बचाउ अभियान हो साथीहरू, कसम भनेर तिमी त बिहा पनि हुन आँटेको छ हेर, भोलि त अब केटीको मेकअप प्रडक्ट कम महँगो छ मा कसम। मैले भनेको थिएँ नि तपाईँको श्रीमतीले नकमाउला भने होइन, फेरि यस्तो भन्यो भने चाहिँ एकदम मुजीले चाहिँ दिनुपर्छ, केटीहरू आफ्नो नारीमा सक्षम छैन भन्छ।
सब मैले बनाइसकेको छु।
तर एउटा केटाको इगो हुन्छ नि त, मेल इगो हुन्छ नि त, होइन होइन मेल इगो हुन्छ नि त।
आफ्नै रिस बोक्दा चाहिँ के जङ्गिन थाल्यो त मुजी, के हो कसम।
त्यो पनि होइन, घर जाँदाखेरि के भयो तिमीलाई, किन तिमी स्याड भनेको, I need spa भन्थ्यो भने त बर्बाद भएन।
मा मेरो I need के अरे
स्पा
स्पा स्पा
के स्पा, स्पा डे,
स्पा, अब स्पा डे टाइपको होइन, ला भयो नि त। अनि
त्यो भएर चाहिँ I think
बे पुग्दैन।
होइन पैसा चाहिन्छ अरे। अब यताबाट ठ्याक्क म्यारिडको लाइन भयो ठ्याक्क होइन हो नि। अब मेरो केसमा चाहिँ कसो बचाउँ त बचाउँ, कसको लागि बचाउँ, मेरो त त्यो हो नि त होइन।
मन डढेको सबैले देखाएको छ, मन डढेको कसैले देखाएको छैन भने जस्तो क्या।
तर गर्नु त पर्छ होइन, किनभने एक्ज्याक्टली म पनि पछि कसैको छोरी अब बिहे गरेर ल्याउँछु होइन। त्यसपछि उसले कुनै दिन हो अब दाइजो साइजो दिएला अरे, अब त्यो होइन, त्यो छुट्टै कुरा भयो। तर कहिलेकाहीँ त
त्यो आश पनि छ है तिमीलाई।
म चाहिँ पाइलट होइन त, अनि फोटो हालेर त पाइलटको किन नपाउनु?
क्याप्टेन हो नि त, म जमानामै पढेको हो नि त।
पाइलट कमेडियन पाइलट क्या फेरि दुइटा पाइलट, सिङ्गर पनि, मोडल पनि, एक्टर पनि।
पाइलट मान्छे कमेडियन पनि, पाइलट पनि, सिङ्गर पनि, अनि सकेन मोडल पनि, एक्टर पनि, अनि त्यो त परिगयो नि।
पनि
कहिलेकाहीँ हुन्छ नि अब के डिमान्ड गरे, ठुलो डिमान्ड नगरे पनि के टक्क
तराईमा भएको त
7 करोड
लाएर यसो
जिम्मा त मा केटी हेर्नु जाने बेला
अपूर्व रुन्थ्यो जिम्माले 7 करोड लगेर
अब बेला लास्ट आएको हुन्थ्यो यार।
केटी त जिम्मा त जाँदाखेरि केटी होइन पहिला ब्याङ्क म्यानेजर हेरौँ त गयो टाइपको क्या माटो नि।
कहिलेकाहीँ चाहिँ सानोतिनो इच्छाहरू चाहिँ पुरा गर्नलाई पनि पैसा चाहिँ सेभ गर्नुपर्छ जस्तो लाग्ने कि।
जस्तै जस्तै जस्तै
भन्ला नि अब
पोडकास्टमा मन परेन मा।
केटी मान्छे हो कि जे पनि भनिदिन्छ नि, कस्तो फिल्म हेर्नु होला, म आफूलाई झुर लाग्ने भने मलाई भन्दैला। कहिले सबैजना घुम्ने गएको छ, हामी पनि जाउँ। अब जस्तै चाहिँ फेब्रुअरी 14 आउनु लाग्यो, यो बिचरा यो भर्खरको लभ परेको, अस्ति भर्खर लभ परेको, पैसा छैन खल्तीमा रनमा, त्यो केटालाई जस्तो टेन्सन कसैलाई छैन क्या अहिले।
म त अब अति गरिबी परिवारबाट आएको भएर चाहिँ मैले त्यस्तो रोज टेडी चाहिँ मलाई थाहा भएन।
गाह्रो छ। म गाडी कुदाउँदै भन्छ इलेक्सनमा हेर्नु त।
यो चाहिँ के केटीले नि त केटालाई दिन पाइयो नि त?
पाइयो पाइयो।
दिँदैन।
दिँदैन? यो केटाले चाहिँ केटीलाई दिनुपर्ने?
होइन, दिन मिल्छ, एकले अर्कालाई दिन मिलिहाल्यो नि, जो माथि बस्यो उसले दिने हो।
दिएको त मैले देखाएको छैन।
दिन मिल्छ, त्यो एक्सचेन्ज हो क्या।
होइन,
तपाईँको दिन मिल्ने वाला
रोज डे भनेको।
तल बसेर लिन पनि मिल्यो होइन, केही फरक पर्दैन।
दाइको त डेली डे हो नि त फेरि। डेली रोज डे।
होइन भने मैले मलाई सबभन्दा झ्याउलाइन कुरा, अब त मनाउ नमनाउ आफ्नो कुरा हो।
रोज डे। नाकको कपाल निकालिदिएको तपाईँले?
यो
क्या दुख्छ नि है भा है, क्या दुख्छ, आँसु आउँछ क्या बा, आँसु नै आइदिन्छ यार। हो, मैले कहिले निकाल्छु क्या बा।
क्या मैले बुढा कसैले देखाएको छैन भनेर पुरा निकाल्दा।
किन नदिनु, त्यहाँ झुन्डिरहेको छ एउटा कपालमा बुढा, ऊ आइरहेछ, तान्नु तान्नु हो, अझ तान्नु क्या छ क्या ऊ।
दिमागसम्म पुग्ला।
ल ल, अनि के भन्नु प्लिज भन जिम्माले, इन्टरभ्यू नगर, बोलेन भन्ने जिम्माले फेरि इन्टरभ्यू नगर्नु एकछिन।
होइन भने
यस्तो नभन न भन्नु फोन आयो त्यहाँबाट।
मैले भन्नु खोजेको चाहिँ
केमा लाइफमा बसेको क्या तिमीमा?
बोल सक्यो भुत्ला सुत्ला।
ल ल ल ल, सरी सरी सरी।
मैले भने यस्तो के, हामीलाई चाहिँ सब जे पनि मनाउनु पर्ने के, त्यो न मुजी त्यो भ्यालेन्टाइन भन्नेलाई त जेलमा त्यो अर्कालाई लभ गराउँदा मार्दै हो होइन, त्यसको मेमोरीमा मान्छेले त्यो गर्ने।
ओहो,
हामीलाई किन चढायो यसको रोग बेसी क्या?
ए हो र,
मलाई पनि थाहा छैन यार त्यो चाहिँ।
घरमा गुन्द्रुक छ कि छैन त्यो हेर्दैन, आमासँग आखिर भ्यालेन्टाइन पैसा भने यस्तो बिग्रिरहेको छ पनि लाग्छ कि मलाई मान्छेहरू।
सही कुरा हो ब्रो, सही होइन, सही कुरा हो, दामी कुरा हो।
कसरी भन।
किनकि फेब्रुअरी 14 मेरो बर्थडे पनि हो। बरु अबदेखि तिमीहरू चाहिँ घरमा झगडा गर्ने उत्सव दाईको बर्थडे मनाउने भनेर जाऊ क्या।
मलाई गिफ्ट देऊ आम्बो।
होइन, उत्सव दिवस होइन,
ठाउँमै जाऊ मोज गर, ठाउँमै जाऊ मोज गर, तर भ्यालेन्टाइन होइन क्या, उत्सव दाईको बर्थडे।
उत्सव दाइ जन्तेको दिन मैले पनि जन्माएँ भन्नु पऱ्यो मुजी भ्यालेन्टाइनमा। सही हो।
भ्यालेन्टाइनमा जन्मन त अर्कै बेला गर्नुपर्छ, त्यो त बाउलाई सोध्नुपर्छ। अनि
एक दिन भ्यालेन्टाइन मनायो नि मनाउला दिएँ होइन, त्यो रोज दिए योदेखि माटो नि कहाँबाट दिनु नहुनेले भने होइन, मैले भने
यो सब व्यापारीहरूले निकालेको आइडिया जस्तो लाग्छ मलाई।
मैले अघि भनिसकेँ त ब्रो, हो व्यापारी चाहिँ हो होइन, बेमा पनि क्या हाल्छ नि, हो नि, त्यो व्यापारीकै कुरा त हो नि ब्रो।
तिमीले ओए कति ओए अब रुटिनले हाल्छ होइन, कति करोडको रोज ल्यायो भनेर हाल्छ नि, त्यो हेर्नु क्या अब। मा कसम होइन, त्यो अरू बेला 20 रुपियाँमा गुलाबको फुल कसैले किन्दैन, मरे झिँगामा ओइले ल्या भएर आउँछ होइन। अब यो भ्यालेन्टाइनको अगाडि किन्न जा त त्यो कसम त्यो बाटोमा राख्ने म अलिकति सस्तो यस्तो हाई महँगो 4 गुणा बढ्छ फुलको।
20 हो पैसा
रोजको है के हाम्रो यो हाम्रो नेपालमै पाउने फुल दिनु नमिल्ने,
एउटा गुलाबको
म फुल किन्दा चाहिँ के भन्छ भने त्यो
सयपत्री डे हुन्छ नि मुजी।
सयपत्री टाइपको दिनु नमिल्ने नि, फुल त फुल हो नि।
बाटोमा त्यो ल्याउँछ नि हाम्रो त्यो दिदीबहिनीहरूले, त्यो उनीहरूले चाहिँ सस्तो दिन्छ।
भाइटिका लाउन ल्या हो भनिदिन्छ त फेरि।
यदि बजेट कम छ भने चाहिँ होइन, टन्न पैसा छ भने चाहिँ guys you can buy from anywhere होइन, तर यदि बजेट टाइट छ भने चाहिँ त्यो ठक्क त्यो यसो भुइँमा ओछ्याएर पानी छम्केर बेचिरहेको हुन्छ क्या, उनीहरूले चाहिँ 90
ल मुझे एडै गरिदिएर यार मा।
उनीहरूले मिलाइदिन्छ हो।
रुपियाँ पिस अथवा 80 रुपियाँ पिस 70मा दिन्छ। अब तिमी पसलमा गयो भने त पकेट म्याच लास्ट
होइन होइन, त्यसो रोज सोस किनेर बिहान मन्दिरको वरिपरि जाने, त्यहाँ फुल बेच्ने दिदीहरू हुन्छ बिचरा, हो उनीहरूले सस्तोमा दिन्छ।
हो, उनीहरू सस्तोमा दिन्छ क्या, उनीहरूले त चाँडो चाँडो उठेर जानु पऱ्यो नि त्यो सकाएर, उनीहरू सस्तोमा दिन्छ।
हो हो।
अझ चढाएको फुललाई प्लास्टिकमा आफैले बेरेर गऱ्यो भने नि दामी हुन्छ।
भयो भने रोज त हो, अब प्लास्टिक बेरेर दिए नि भयो, प्लास्टिक नबेरेर दिए नि भयो,
चाउचाउको गोल बेरेर दियो नि भयो होइन।
त्यो यस्तो हो, अब त्यो भनेको चाहिँ त्यो फिलिङ्स त रिन्यू गरिरहने टाइपको।
तर बिहापछिको भ्यालेन्टाइन कस्तो हुन्छ त यार?
बिहापछिको भ्यालेन्टाइन रमाइलो हुन्छ यार।
आज भ्यालेन्टाइन रहेछ, ह्याप्पी भ्यालेन्टाइन सुत्दिनु फेरि
होइन, बिहापछि भ्यालेन्टाइन रमाइलो हुन्छ। बिहापछि बरु झन् भ्यालेन्टाइनमा चाहिँ जाउँ भन्ने टाइपको हुन्छ क्या।
है।
बरु तिमी अब बिहा नहुँदाखेरि जहिले पनि गइरहेको हुन्छ बाहिर, सबै चिज गरेर हुन्छ, भ्यालेन्टाइन जाने र बरु नर्मल गर्छ होइन।
अँ अँ अँ
हामीलाई चाहिँ बरु बेगरेहरूलाई चाहिँ भ्यालेन्टाइन वाइल्ड बनाउँ न भने जस्तो हुन्छ क्या। अनि वाइल्ड बनाउने भने के पनि होइन ब्रो, खाने एउटा एक्स्ट्रा अचार बनाउने त्यही घरमा।
अँ ए खाने खाने फर्किने, ए
एउटा एक्स्ट्रा अचार
घरमै
घरमै
आज वाइल्ड भ्यालेन्टाइन गरेर ल हुन्छ, टक्क बुढीले एउटा एक्स्ट्रा अचार बनाउँछ गोरु बेलाको, त्यही हो।
होइन। अब
मासु पनि होइन फेरि अचार हो, मासु
मासु त भइहाल्छ नि, मासु त एभ्रिडे खान्छु नि म।
फेरि यो बाहिर फेरि बिहे गरेर अब जाँदाखेरि त म्याक्सिमम् बेलौरी कपालहरू हुन्छ नि त, हो
के बेलोरी गोल भने?
हो
बेलुकाको डिङ्गो सिङ्गो लाउनेहरू हुन्छ नि।
होइन, भर्खरको केटाकेटीहरू बिचरा स्कुल कलेजको भर्खरको भाइ बहिनीहरू धेरै हुन्छ नि त, उनीहरूको भिडै भिडमा त आफू लोग्ने साग्ने हिँड्दा नि अब नबस्नु घरमै बरु एक्स्ट्रा अचार बनाएर बस्यो है,
ए
त्यही रमाइलो क्या।
बोरिङ हुन्छ नि।
तर भ्यालेन्टाइन भनेको त अब आफ्नो माया लाग्ने मान्छेसँग बस्नु पाउने, टाइम स्पेन्ड गर्नु पाउने, होटेलै जानु परेन नि
म भ्यालेन्टाइनमा बाहिर गएको छु भनेर हो हो नि,
मैले ठमेलमा एउटा सिन देखाएन, केटाले केटीलाई टेडी दिएछ क्या, यत्रो बोक्नै नसक्ने त्यो बोकेर हिँडे अप्ठ्यारो क्या त्यो।
त्यसले हो त्यो खतरा टेक्निक हो। तिमीलाई वर्षभरि दुःख दिएछ बुढीले भने होइन, माटो लाइफ साइजको टेडी बियर किनेर दिने क्या।
थाक्छ सुन्दैन
के हुन्छ त्यसले चाहिँ?
लाउ तिम्रो गिफ्ट त्यसले। अनि पुरै त्यो डेटिङ जाँदा ए सपिङ मल घुमाइदिरहने होइन, किन्न पनि सक्दैन, हेर्नु पनि सक्दैन, दुःख हुन्छ नि ब्रो, बोका बोकी नि ब्रो।
बोके बोके
हो, त्यही गर्थ्यौँ है।
ए त्यसरी पो भने तपाईँले।
त्यो त दुःख भयो नि त।
म त आफै सेतो कपडा मिटरमा ल्याएर बुन्नु परेछ म्याटेडी गरुङ्गो कपडा हालेर।
गरौँ चाहिने भने त यही दिएर भइहाल्यो नि त माटो नि, काउसै दिए भइहाल्यो नि माटो नि, माटो नि होइन।
म चाहिँ ढुङ्गै दिउ न, ढुङ्गै दिएर पठाइदिनु न भइगयो नि, सबसे राम्रो त।
तर होइन त्यस्तो होइन, म चाहिँ अब होइन गुड वे, तपाईँको बोयफ्रेन्डसँग पैसा छैन भने तपाईँले पनि बुझ्नु होला
अँ यार त्यो बुझिदिनुपर्छ।
त्यो चाहिँ बुझ्थ्यो भाइ,
है। जबरजस्ती मलाई उसले यस्तो दियो मलाई त्यस्तो दिएन होइन, अब त पैसाकै लागि भए बरु अरू केटा हेर्नु बरु त्यो छोडिदिनु होइन।
अँ मैले त होइन बुझिदियो के भन्दाखेरि योसँग हुँदैन, उसले गर्न सक्दैन बिचरा ऊ,
धेरै डिमान्ड नगर्नु। उसले तपाईँले भ्यालेन्टाइनमा बरु एउटा रोज ल्याएर दियो भए
धेरै डिमान्ड नगर्नु।
उसले केही दियो दियो होइन, एक्सपेक्टेसन हाई नराख्नु नि होइन, त्यो हो नि त।
होइन नराख्नु होइन। एक्ज्याक्टली, किनकि तपाईँले लभ गर्नुभन्दा अगाडि थाहा थियो होला उहाँको फाइनेन्सियल कन्डिसन होइन। सो त्यही भएर चाहिँ बरु पैसावाला चाहिन्छ भने बरु उहाँले सरी यसपालि यस्तै भयो, नेक्स्ट टाइम अब हामी के हो अरू के गरौँला भनेर बरु पैसावाला बोयफ्रेन्ड हेर्नु होइन।
अर्कोसँग ट्राई गर्नुहोस् भनेर।
तर छैन, तपाईँलाई साँच्चीकै माया लाग्छ भने उहाँले तपाईँलाई होइन बरु चक्लेट गरिहाल्छ नि यार।
कुनै न कुनै टाइममा त उसले जिन्दगीको खुड्किलो चढ्दै जाँदा गर्ला नि अर्को साल।
प्राइम एक्जाम्पल यहीँ छौँ कि हामी सबैजना क्या होइन।
अनि यस हो नि,
सो सबैजना दाइ त होइन, दाइ त धनी परिवारबाट जन्मेको हो होइन, होइन होइन क्षितिज पनि धनी नै हो, ऊ
ल
कस्तो मुजी हो,
पनि
हामी त
कसरी धनी हुन्छ
मै रहेछु एउटा इक्जाम्पल होइन
मनको
तिम्रो त्यहाँ मेरो सेम्बुको ढिस्कोमा छ यत्रो। अनि
होइन। सो अहिले पैसा नकमाएको मान्छेले भोलि पछि कमाउँछ क्या होइन,
हामी मनको धनी छौँ हो।
हो इख हुन्छ क्या इख हो केटा गाइज हो।
if उनीहरूलाई हुन्छ क्या होइन होइन।
मैले पनि भन्नु खोजेको जब यो सानो सानो कुराले हान्छ नि सारा, त्यो बेलामा पैसा थिएन, त्यो केटीले छोडेको, त्यसपछि होइन राम्रो किताब किन्न सकेन, राम्रो लुगा लाउन सकेन, साथीभाइले यहाँ जिस्काइरहन्थ्यो, मा टप्ली हान्थ्यो टाउकोमा, तँ भन्छस् क्या एक दिन
आम्मा
तै हो, तै युरोप तै हो भाइ, तै
टाइम आउँछ क्या मा।
तँलाई भन्छ साथीभाइले पेल्दैन, केटीले पेल्दैन भने त केही पनि बन्दैन।
हो, तै हो,
हो क्या, त्यो नपरेसम्म हुँदै हुँदैन नि,
लाइफ इजी हो हो हो।
हो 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 हो
त्यो पर्छ नि त्यसपछि गर्छ क्या मादर इन्डिया।
हो हो। फेरि सबैले गर्छ भन्ने छैन, तर प्रायःले गर्छ है।
गर्नु पनि पर्छ है, गर्नु चाहिँ पर्छ।
फेरि सबैजना मोटिभेट भयो भने त बोर हुन्छ, सबैजना धनी भने त बोर भइहाल्यो नि होइन।
अनि फेरि
अनि म चाहिँ के हुन्छ त भ्यालेन्टाइन स्यालेन्टाइनमा जस्तो अब हुन्छ नि ल आफू भ्यालेन्टाइन होइन शिवरात्रि मनाउनु पऱ्यो आफ्नो होइन, अब धर्म सर्म चाड त मनाउनु पऱ्यो।
भ्यालेन्टाइन छोड केटा हो, शिवरात्रि मनाऊ भन्यो कि अब आफ्नो चाड मनाऊ
भ्यालेन्टाइनमा चाहिँ कस्तो भन्दाखेरि जस्तो वाइल्ड भिड भएको ठाउँमा टन्न मान्छे भाटामा आफ्नो लभलाई कसरी के लभ एक्सप्रेस गरेको थियो मुजी, त्यो त केही पनि केही न केहीको मुजी गान्डु लभ भएको नि त्यो त।
होइन, त्यही भने
त्यो मुजी कहीँ एकान्तमा बसेर दुईजना मात्रै गफ गर्ने हात समातेर होइन, कहिले गर्न पाएको हुँदैन नि त त्यो।
होइन, यसरी हात समातेर त होइन,
सो भ्यालेन्टाइनमा साँच्चीकै मायालाई मान्छेले लिएर जाने भन्दा मुजी कोही पनि नभएको मुजी कुकुर पनि नआउने ठाउँ हुन्छ नि मुजी, हुन्छ नि।
होइन
आम्बो
कुकुर नआउने ठाउँ
त्यस्तो ठाउँमा बसेर गफ गर्न सक्नु पऱ्यो नि त।
समातेर
आफू दुईजना मात्र क्या, केही छैन डिस्टर्बेन्स होइन, दुईजना मात्र टक्क गफ गरेर मनको कुरा गरेर।
ठ्याक्क मैले त्यो मास्टरबेट गर्ने मुभमेन्ट भन्ने टाइपको हो क्या त्यो, हल्ला सल्ला नहुन्छ नि टोइलेटमा क्या मा
मुजी
अब त्यहाँ भ्यालेन्टाइनमा एकान्तमै लैसकेपछि त मास्टरबेट किन गर्नु पऱ्यो
होइन होइन, मैले भनेको चाहिँ त्यो
होइन? तर
कुकुर पनि आउँदैन डगी तिमी नै गर।
कुकुर, त्यही कुकुर पनि त्यही त हो नि,
मैले के रियलाइज गरेँ केटा, मैले भर्खर के पत्ता लगायो भनेदेखि नि योमा भ्यालेन्टाइन स्यालेन्टाइन यो हलोविन क्रिसमस हामी नेपाली चाहिँ वाइल्ड मनाउने रहेछ क्या।
रमाइलो हुन्छ नि त।
ममा क्रिसमसमा माटुक्ने क्या, I was in Canada,
जेरी मनाइदिने भने क्या,
वाह वाह ओ दिल पे छुरा मार दिया।
I was in Canada. अब हामीले अब नेपालमा क्रिसमस भन्ने बित्तिकै सेन्टा बनेर रातो लुगा लगाएर क्लबमा उफ्रेर दुनियाँ जहाँ एक्चुअल क्रिसमस उहाँ छैन, उहाँ घर परिवार बसेर मजाले दारू
अबे पुरै
मासु भात खाएछ बसेछ होइन।
अनि क्रिसमस अनि घर पारी हो नि त।
होइन मजाले क्या, ऊ त्यो हाम्रो दसैँ जस्तो क्या। हामी चाहिँ थाहै छैन के हो, अब यही त होला नि भनेको छ, दारू खाएछ उफ्रिएको छ, ह्याप्पी भनिएको छ, ऊ भनिएको छ होइन।
त्यो बरु ठिक हो क्या, किन भन्न क्रिसमस पनि हामी आफ्नै परिवारसँग बसेर खाइरहेछौँ भने त हामी त क्रिस्चियन भयो नि त फेरि,
किन
अरे
हामी त हिन्दू हो नि त ब्रो, हामी त हिन्दू,
दामी थियो, दामी थियो।
हामी त हिन्दू हो नि ब्रो, हामी त हिन्दू हो नि, हामी त बाहिर पार्टी गर्नुपर्छ, हामी दसैँमा चाहिँ परिवारसँग बस्ने हो क्या। फेरि हामी दसैँमा हामी ब्याङ्कक घुम्न गयो भने चाहिँ हामी क्रिस्चियन हो फेरि।
क्रिसमसमा बाटोमा बसेर खाइदिनु पऱ्यो अब बाबु खाना खाउँ नेभर भनेर थाल बोकेर मुजी बाटोमा बसेर लाम लाम खाएर घर छिर्ने। अब यो ठिक लाग्यो मलाई।
दसैँमा चाहिँ सबै घरमा मासु दिँदा दिँदा वाक्क लाग्ने मासु स्मेल, जहाँ पनि एटमोस्फियरै मासुवाला हुन्छ नि त मन।
मासु हुन्छ नि त।
अनि अहिले दसैँ सकिसकेपछि अब अहिलेतिर त्यो वाला मासु त्यो लद्यो ट्याक्क पारेको पायो भने चाहिँ क्या
पक्कु
वाइल्ड हानिन्छ नि ब्रो, बक्कु त वाइल्ड हानिन्छ नि अहिले पायो भने।
दिउँ त्यो है।
मलाई त बोका मासु चाहिँ जिन्दगी मन परेन यार,
किन यार ब्रो,
बोका हो र,
त एकदम गनाउने क्या
मलाई बोकाको त्यो फ्लेभरै मनपर्ने यार।
म त खाइदिन्छु मा।
ल हो र होइन।
मलाई मिठो लाग्छ त मलाई पनि
अब त्यो तपाईँको जिनसँग मिल्ने पनि होला
हामी त पोखरामा बोका पार्टी हुन्छ वर्षपछि
अँ यार,
यो बोकाहरूको कुरा मिल्दो रहेछ,
बोकाहरू कुरा तिमीलाई
हो,
मिल्दैन
मन पर्दैन होइन?
बोकाइ
मनपर्छ हौ,
ए हो र,
काट्ने, बोकाकै भुटान बोकाका।
दामी मनपर्छ मलाई त।
तिनजनाले बोका मासु मनपर्छ,
अँ
मिठो हुन्छ त नि, कस्तो
दामी हुन्छ यार, बवाल हुन्छ नि मासु।
मेरो उसलाई अब होइन होइन
मुजी नमात्र एकजना कोही भइदियो भने कुरा मिल्दैन
होइन, मेरो घरमा अरू कसैलाई मन पर्दैन, मेरो घरमा अरू कसैलाई मन पर्दैन।
हो
मैले मनपर्छ,
त्यो फ्लेभरै मन पर्दैन मलाई, फेरि त्यो बोकाको फ्लेभरै मन पर्ने क्या, त्यो ठुस्स गनायो भन्छ त्यही चाहिँ आहा बास्ना
हो।
त्यही त हो नि मेन
आएको के।
त्यो गनाउने चाहिँ मन पर्दो रहेछ होइन मान्छेहरूलाई प्रायः माटुक्ने हो।
भनेको बोकाको त नि।
हामी थाइल्यान्डको माटुक्ने हामी when we were in Australia होइन, थाइल्यान्डमा
Yeah, exactly, yes. We went for Thai food, eh?
हाम्रो अस्ट्रेलियामा भन्न, हाम्रो
English.
हाम्रो हाम्रो उसको कि
अस्ट्रेलियामा भन्न। हाम्रो अस्ट्रेलियामा भन्न अब।
हाम्रैमा हो।
अनि त्यो माथि त्यो पसलमा क्या है त्यो पोर्कको क्या हेर्दैमा पिरो नुनिलो मिठो होला जस्तो है।
एयरपोर्टमा चुरोट पनि खान नपा होइन, स्मोकिङ जोन छैन रे। यसो हेरेको ठिक्कको त्यो ड्युटी फ्री टाइपको पसल त हो नि, त्यही त हो नि। यसो हेरेको प्याकेटमा है यो त खायो भने क्या मसलादार खतरा के खान्छ होला यस्तो गुलियो पारेको
गुलियो होला। गुलियो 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 नि, गुलियो
साजन के भन्छ ए बुझी जिम्मा त खानु फाल्ने फाले डस्टबिनमा।
गुलियो र पिरो हुन्छ क्या, तितोरा क्या।
पिरो थिएन के त्यो?
हाम्रो तितोरा त्यही त हो नि होइन, गुलियो पिरो अमिलो सबै हुन्छ।
पिरो खाइन्छ नि त बढी, पिरो अलिक स्पाइसी खाइन्छ नि।
माटुनीको प्याकेजिङ हेर्नु फेरि ड्रागन स्रागनमा हट होला हो के होइन त, ड्रागन के ड्रागन यहाँ घुमेको छ होइन।
होइन
अनि भित्रको मासु हेर्दा पनि त्यो त एक राख्दाखेरि पनि त्यो हल्का त्यो हुन्छ नि जोस रहेछ जस्तो होला जस्तो सोचेको, क्वाक्क एक बाइट हानेको दुईजनाको अनुहार।
ए तेरिका तिमीले पुरा ड्रागन।
मलाई चाहिँ त्यो के फिल भयो भने त्यो तपाईँहरू टिकटक चलाउँदा त्यो चाइनिजहरूको आउँछ कि आउँदैन, अङ छङ यङ
आउँछ, आउँछ आउँछ।
त्यो खाना पकाउनु वाला आउँछ नि। थाहा छ, अनि एउटा बच्चा जान्छ नि गरेर त्यो के के खान्छ। म चाहिँ त्यो होला भन्दा क्या अब हेर्नु भएको छ तपाईँले त्यो भिडियो चाइनिजको? तपाईँको अल्गोरिदममा आउँदैन होला त, तिम्रो
मेरोमा त आउँछ, मेरोमा आउँछ।
उडु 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 केही आउँदैन।
आउँदैन, त्यो आउँदैन, बच्चा आउँछ नि त्यो अँ गरेर त्यो के खान्छ नि त्यसले।
एउटा दिन्छ नि।
अँ मैले चाहिँ त्यो फ्लेभरको होला भनेर खाएको क्या। मलाई पुङ्गा बनाउनु
चास्नीमा डुबा जस्तो मासु भने
फक यार,
बरु जेरी बेसी भइहाल्यो नि जान्ठामा होइन।
अब पोर्क मिट रे होइन माटो नि प्लास्टिकहरू पनि ड्रागनमा ओहो खतरा
आगो भ्याउँछ।
आगो निकालेको, हो आगो निकालेको।
चाकै जल्ला।
हो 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 हो।
खाएको त दुईजनाको त स्वाद बिग्रेर दौडेर अनि फेरि चौचो खानु
चौचो खानु गएको यार, ठिक छ, बाहिर खानु त हामीले खान सक्दैन।
त्यहाँ ठिक छ है, तर त्यहाँ अनि
थाइल्यान्डको चाहिँ के स्पेसल, थाइल्यान्ड खानु त खान सक्दैन यार।
तँलाई कस्तो थाइल्यान्ड मन परेन?
मलाई मन परेन।
थाइल्यान्डको त्यो फ्राई राइस चाहिँ मिठो थियो अस्ट्रेलियामा खाएको चाहिँ है।
पात थाई।
पात थाई पनि गुलियो गुलियो हुन्छ तर मिठो हुन्छ पात थाई पनि। त्यो अर्को फ्राई राइस चाहिँ नर्मल
ए त्यो फ्राइड राइस भन्दा त कति मिठो पाउँछ त्यो, के मासु र अन्डा
म त थाइल्यान्ड गएको छैन।
तपाईँ त होटल लाइनको मान्छे, बोल्नु न एकछिन के
ल के भन्ने के भन्ने के भन्ने के भन्नु भन्नु?
एक्चुअल फ्राइड राइस के हो भन्नु न, actual fried rice.
Actual fried rice राइस नै हुनु पऱ्यो, मिठो हुनु पऱ्यो।
rice पनि हुनु पर्यो।
अनि त्यसपछि अब फेरि यसो फ्राइड राइसको चाहिँ तिम्रो जुन एरिया र लोकलसँग लोकलाइज भन्छ कि टेस्ट। तिम्रो हाम्रोमा यहाँ चाहिँ टक्क सोया ससहरू सबै हालेर अमिलो पिरो टक्क बनाउँछ होइन। अब तिम्रो अन्ततिर गुलियो बनाइन्छ क्या होइन। अनि त्यसपछि अन्ततिरको भात फेरि अर्को हुन्छ, हाम्रो टक्क लङरेन युज गरिदिन्छ, स्टिकी स्टिकी टाइपको हुन्छ होइन।
टिके टिके।
आफ्नो ठाउँ ठाउँ अनुसारको डिफ्रेन्ट त्यो हुन्छ क्या। हामीले यहाँ खाने केएफसी छुट्टै हुन्छ क्या स्वाद क्या ब्रो। हामीलाई मन परी बनाइदिए हुन्छ क्या, हाम्रो दिमागसँग न हो
दिएको।
सबै सब त्यो सबै दिमाग भुट्ने हो, पेप्सीदेखि लिएर कोकदेखि लिएर त्यो सबै।
होइन तर दाइ कोक त नेपालको मिठो यार।
हो तैँले त्यो भन्ने हो क्या, किन तेरो लागि बनाएको क्या त्यो कोक?
किन मिठो लागेन
त्यो कोक तेरो लागि बनाएको क्या हो न ब्रो क्या। हामीलाई मनपर्छ क्या त्यो, हामी बाहिर गएर खाने बित्तिकै के मिलेन के मिलेन है।
तर फेरि फ्यान्टा उताको मिठो लाग्यो नि त दाइ फेरि।
होइन तर तिमीलाई म्याकडोनल्ड्स किन मिठो लागेन हौ?
मलाई त म्याक त मिठो
म्याकडोनल्ड्स मिठो लागेन?
भिडियो हालेर कस्तो नमिठो बनाएर
त्यो म्याकडोनल्ड भन्दा बरु तिमी मेरो घरको एरियामा आऊ होइन, ठेला बेसी
त्यो लोकल रेस्टुरेन्टको बर्गर मिठो हुन्छ।
होइन होला हौ।
मुजी बढी मिठो हुन्छ।
अनि त्यसले धेरै चिज हाल्ने दामी लाग्छ मलाई त यार ब्रो।
मलाई त
न्याक न्याक भएको।
मलाई त यो
गाँजा खान गयो होला, अनि मिठो
के अरे के अरे?
गाँजा तानेर खान गयो होला, मिठो।
होइन, कसले जान्छ गाँजामा चाहिँ?
त्यो
के कुरा गरेको यार?
We smoke weed, man.
होइन यो होइन, मलाई पनि पहिला चाहिँ एकदम रहर लाग्यो म्याक होइन।
मिठो लाग्यो, मलाई दामी।
म त बाहिर जाने बित्तिकै फर्स्ट हान्ने भनेको यस्तो म्याकडोनल्ड्स, बर्गर किङ, सर्गर किङ सब चारिहाल्ने हो क्या।
मैले चार पाँचचोटि खाइदिएँ, मलाई त मन परेन।
बर्गर किङ मिठो छ, बर्गर किङ मिठो छ बरु।
म्याकडोनल्ड्स हो।
म्याकडोनल्ड त
मलाई दामी मिठो लाग्यो हौ।
मलाई लाग्यो म्याक पनि क्याक क्याक भयो क्या पछि त।
हामी यसमा औ ल हेर दुईजना यहाँ छ हेर, म्याकडोनल्ड त मिठो छैन क्या। म्याकडोनल्ड भनेको त्यहाँको माटो एकदमै त्यो गरिबले खाने चिज रहेछ क्या।
गरिबी।
होइन यस्तो देशहरू पनि
गरिबले पनि होइन तर त्यो इजी टु it. के
तर त्यही म्याकडोनल्ड्स नेपालमा आयो भने चाहिँ हामीले नयाँ नयाँ सुट हालेर खान जाने ठाउँ हुन्छ क्या हामीलाई।
हो, हामीलाई त
लाइन बसेर।
KFC आउँदाखेरि लाइन
Oh my god, oh my god.
ओइ, धुलो पुस्ने केटी क्या राम्रो थियो है त्यो।
होइन महँगो पनि त्यही अनुसार छ नि त फेरि।
हामी त्यो चिकन खानु गएको बेला के त त्यो धुलो बढाएर।
अनि त्यसपछि
यो
यो उसले नोटिस गरेर मैले याद गरेँ अहिले। धुलो यसले फ्याल्दै थियो होला, धुलो चाहिँ फ्याल्दै थियो होला महाकसम।
त्यो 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 तिम्रो साथी के त त्यो उसँग हामी त्यो चिकन लेग खान गएको थियो नि।
What are you talking about?
होइन, प्लिज प्लिज कन्टिन्यू कन्टिन्यू।
क्या राम्रो थियो क्या त्यो।
What are you talking about रे त्यो?
म त कहाँबाट दिमागमा आएर क्या?
Pardon, pardon?
राम्रो थियो।
Yeah, come again, mate.
राम्रो राम्रो राम्रो।
त्यत्तिको राम्रो केटी यहाँ भए एटिट्युड कस्तो हुन्थ्यो होला
त्योभन्दा राम्रो छैन नेपाली दिदी पनि चाहिँ।
तिमी त कस्तो यस्तो यो मान्छे यस्तो क्यामेरामा ढोङ्गी छ नि है, यस्तो क्यामेरामा ढोङ्गी छ क्या, क्यामेरा गर्छ नि।
ढोङ्गी हो?
ओहो मलाई मेरो देश मेरो ठाउँ मेरो दिदी पनि Nepalese people I love my heart बिटमा है क्यामेरा क्यामेरा अफ हुनुपर्छ ठिक्क सुरु त्यसपछि।
होइन, मैले यो धेरैबाट सिकेँ क्या, यो मैले धेरैजनाबाट सिकेँ क्या साथी।
हो, यो चाहिँ हो।
यो कलाकारिता यसरी गर्नु पर्दो रहेछ क्या। जो मान्छेले कति अब नाम त सबैलाई थाहा छ, क्यामेरा हजुर हो नि, उहाँ त ल उहाँ त्यस्तो मान्छे, तर बाहिर चाहिँ फेरि ऊ जस्तो ढुस्नु गराउने कोही हुन्न क्या।
तपाईँहरूको
त्यो मैले सिकाएको यो चिज।
हो हो।
क्यामेरामा चाहिँ बाहिर राम्रो गुड या एभ्री सबै चिज राम्रो छ, कोही गलत छैन।
त्यो भन्छ नि, हामी त एउटै थालमा खाएर हुर्केर एकैचोटि हामी यो क्षेत्रमा आएर दाजुभाइ जस्तो हामीले एकअर्कालाई त्यो कुन रूपमा भन्छौँ होला के, त्यो मिल्दै मिल्दैन हाम्रो माया होइन।
खाएर हुर्किएको हामी। अनि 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 त्यो इन्टरप्रेसन त्यसलाई चाहिँ नबोलाउ है, त्यसलाई चाहिँ नबोलाउ है मेरो अगाडि गर्ने टाइममा।
म मात्र किन सुतिरहने मा? कसलाई कसलाई कसलाई? ए अँ,
त्यो त्यस्तो हुन्छ
त्यो हो क्या त, यो फेक वर्ल्ड रहेछ क्या त। हामी चाहिँ
अनि तिमीले त्यो अघि त्यो शब्द भन्ने बित्तिकै विजय साईको कुरा गरे हो कि जस्तो लाग्यो मलाई।
होइन, त्यो मान्छेलाई यार 365 सुताइदिउँ न माटो यार, सुई हालेर क्या माटो
अँ यार, होइन त्यसलाई एक दिन एक्स्ट्रा सुताइदियो, त्यसलाई 366 दिन सुताइदियो त्यसलाई मैले।
सुताइदिउँ यार माटो यार, अति नै गरे यार।
अँ, त्यो आफै कन्फ्युज होस् क्या।
अब त होइन, हार नखानु ठिक छ, तर अब चाहिँ खानुपर्छ जस्तो लाग्छ विजय साईले क्या है। अब अति भयो क्या माटो यार।
होइन, विजय साईले हार चाहिँ खानुहुन्न होइन, कुनै यो युथ हो होइन, त्यो हार चाहिँ खानुहुन्न उसले, एउटा युथ हो, केही राम्रो काम गर्नुपर्छ।
युथ भएर अब रिट्रिक
तर हामीले नबुझ्यो हो कि त्यो कमेडी हामीले नबुझ्यो हो कि?
त्यो पनि हुन्छ।
होइन, हामी अति इगोमा भएर कमेडियन भनेर त हामी हो भनेर बसेर न ऊ खतरा कमेडियन हो कि हामीले नबुझ्यो हो कि?
ट्राई गर्नु नि त नि, कहाँ त्यो
अर एल्स ऊ साँच्चीकै ट्यालेन्टेड हो किन?
साँच्चीको ट्यालेन्ट त मुर्दार पनि होइन,
ट्यालेन्ट त अलिअलि होला त्यो
हामीले नबुझ्यो
हामीले नबुझ्यो हो।
हामीले नबुझायो कि ट्यालेन्ट के त, हामीले त्यसको ट्यालेन्ट नबुझायो कि उसको
हामी लटाउला रोक्यो मान्छे।
होइन होइन, ट्यालेन्ट त त्यस्तो होइन क्या ब्रो यार, त्यस्तो होइन क्या।
साँच्चीकै नै हो कि ऊ मेमोरी किङै हो कि?
मेमोरी किङ भएको मान्छेले पनि त्यस्तो खालको लुगा लाएर त्यो तालको तालमा त्यो कपाल हेयर स्टाइलमा नेपालमा चाहिँ यसरी कुहिएर बस्नुपर्छ।
त्यो लुक्समा नजानु न, ट्यालेन्ट भनेर छुट्टै हो नि त दाइ।
ट्यालेन्ट हुनेलाई सबै बाहिर जान्छ क्या ब्रो।
तपाईँलाई हानो,
पनि
मुख्यमा हानो।
मलाई मतलबै छैन मैले
छेउमै बसेर हानो।
होइन होइन
चाकमा नहानु बाबु, मुखमा जहाँ हाने।
होइन होइन,
जे पनि नेपाली दाजुभाइ हो भन्छ अहिले हेर्नु त्यो साधनले
अँ
जे पनि उहाँ नेपाली दाजुभाइ हो।
त्यहाँबाट।
हामी कति एक घन्टा भयो
यति पनि बुझेन विदेश गएर नि काम जान्थ्यो, यहीँ बस्छमा।
त्यही भने
हो। सो अब आजलाई यति नै गरौँ होला है।
ल ठिक छ, राम्रो भयो।
हुन्छ ब्रो, हुन्छ।
ल अब म त थाकेँ, भोक पनि लाग्यो, अब त
थाक्यो
हो, मलाई भोक लाग्यो यार ब्रो।
अब के खान जानु पर्ला है।
अँ यार, अँ
ल सो यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउन चाहन्छौँ।
बिचमा।
अँ ल्यामलुम्म झ्याम्मा।
ल्याम्लुम ड्याम्लुम।
ल।